नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको अर्थतन्त्र अत्यन्तै जटिलतातर्फ उन्मुख भइरहेका बेलामा फेरि महोत्सवको चर्चा सुरु भएको छ, किनकि मुलुकको अर्थतन्त्र अत्यन्तै कठिन मोडमा छ। अर्थतन्त्र कुनै पनि बेलामा कोल्याप्स हुन सक्छ भन्ने तर्कहरू पनि विज्ञहरूले बताइरहेको बेलामा महोत्सवको चलायमानले फेरि केही सार्थकता दिन्छ कि भन्ने अपेक्षा प्रारम्भ भएको छ। यही बीचमा अब लेखनाथ महोत्सवको पनि तयारी सुरु भएको छ। पुसको 5 देखि 16 गतेसम्म चल्ने लेखनाथ महोत्सवले केही आर्थिक चलायमान हुन्छ कि भनेर उद्योगी व्यवसायीहरूले अपेक्षा राखेका छन्, किनकि पर्यटकीय थलो पोखरामा हुने यो महोत्सवको धेरै चर्चा र परिचर्चा पनि हुँदै आएको छ। यसपटकको महोत्सवको आकर्षण के छ र विगतको भन्दा यसपटकको पृथकता के छ, के को तयारी हुँदैछ र महोत्सवको कार्यतालिका कस्तो छ र अर्थतन्त्रमा टेवा पुर्याउन यसले कति पहल गर्छ र कति मद्दत गर्छ। आज हामी लेखनाथ महोत्सवको विषयमा केन्द्रित रहेर मुलुकको अर्थतन्त्रसँग पनि जोडिएर छलफल गर्दैछौँ, किनकि यतिखेर उद्योगी व्यवसायीको अवस्था अत्यन्तै जटिल छ र उद्योगी व्यवसायीहरू पलायन हुनुपर्ने बाध्यात्मक अवस्थामा पुग्दैछन्। त्यसकारण अबको अर्थतन्त्रको विषयमा राज्य, केन्द्र सरकार, प्रदेश र स्थानीय सरकारले कस्तो पहल गर्नुपर्छ भन्ने विषय पनि जोडिँदै आएका छन्, किनकि अबको अवस्था अत्यन्तै कठिनतातर्फ उन्मुख हुँदैछ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ लेखनाथ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष, लेखनाथ महोत्सवका सहसंयोजक एवं प्रायोजक समितिको संयोजक राजेन्द्र ओझा। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अब तपाईँले यसपटकको लेखनाथ महोत्सवको पनि तयारी गर्दै हुनुहुन्छ र लेखनाथ महोत्सवको तयारी हुँदाहुँदै तपाईँहरूको छेउमै पोखरा महोत्सव पनि सुरु भएको छ र एउटै क्षेत्रमा दुईटा महोत्सव किन भन्ने विषय पनि बेला बेला उठ्छ र यो विषय सधैँ बहसको विषय हुँदै आएको छ। म यो प्रश्न पनि गर्छु, तर त्यसभन्दा अगाडि लेखनाथ महोत्सव पुसको 5 देखि 16 सम्म चल्ने लेखनाथ महोत्सवको तयारी कस्तो छ र महोत्सवको कार्यतालिका कस्तो छ, म छलफल यहाँबाट प्रारम्भ गर्छु। त्यसपछि तत्त मुलुकको अथवा अर्थतन्त्रको र अहिलेको अवस्थाको बारेमा पनि म प्रश्न जोड्नेछु। छलफल चाहिँ म यहाँबाट प्रारम्भ गर्छु।
धन्यवाद सुनिल सर। म लेखनाथ महोत्सवको बारेमा थोरै इतिहास जोड्न चाहन्छु। जब लेखनाथ उद्योग वाणिज्य सङ्घ 2054 सालमा स्थापना भयो, त्यसपछि हाम्रा अग्रजहरूले यस क्षेत्रमा रहेका उद्योग व्यवसायीहरूको पनि यहाँ केही आर्थिक चलायमान गर्नुपर्छ भन्ने उद्देश्यका साथ केही समय पछाडि त्यहाँको स्थानीय उत्पादनलाई कसरी बजारीकरण गर्न सकिन्छ भन्ने सोच आयो र त्यो बेलामा तत्कालीन अवस्थामा त्यो लेखनाथ एरियाभित्र प्रशस्त मात्रामा सुन्तला उत्पादन हुन्थ्यो। सुन्तलाले बजार नपाएको अवस्था थियो। त्यो बजारीकरण गर्नको लागि हाम्रा अग्रजहरूले 2058 सालमा सुन्तला प्रदर्शनी गर्नुभयो र 58 र 59, त्यसपछि 60मा हामीले सस्तो बजार भनेर त्यही ठाउँमा स्थापना गऱ्यौँ। र अब त्यसपछि अब यो चाहिँ सानो एउटा दुईवटा मात्रै आइटमलाई हामीले समातेर जान हुँदैन, सबै विस्तृत रूपमा अलिकति लार्ज स्केलले जानुपर्छ भनेर अग्रजहरूले 2061 सालबाट लेखनाथ महोत्सव सुरु गर्नुभयो।
भनेपछि 58 सालको सुन्तला प्रदर्शनीबाट लेखनाथ महोत्सवको जन्म भएको रहेछ।
प्रदर्शनी हजुर सुरुवात जन्म भएकै त्यतिखेर हो र त्यसले धेरै राम्रोमा बजारीकरण पाएको अवस्था भइसकेपछि अब फेरि अलि लार्ज स्केलले जानुपर्छ भनेर 61 सालबाट हामीले लेखनाथ महोत्सव सुरुवात गऱ्यौँ। प्रत्येक वर्ष गर्दै गर्दै अगाडि जाँदै जाँदाखेरि लेखनाथ महोत्सवमा हामीले जहिले पनि एउटा न एउटा नयाँ चिज प्रत्येक साल दिन्थ्यौँ। त्यो दिँदै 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 जाँदाखेरि लेखनाथ महोत्सव भनेको यस्तो एउटा आफ्नै ब्रान्ड बनिसकेछ। हामीले थाहा नपाइकन कहिले कहिले त्यस्तो ब्रान्ड बन्दो रहेछ। लेखनाथमा गएपछि नयाँ चिज पाइन्छ, त्यहाँ गएपछि व्यवसायी साथीहरूले पनि केही स्टल राखेर बस्नुभयो भने त्यहाँ गएपछि व्यापार राम्रो हुन्छ। हर चिज त्यस्ता पोजिटिभ थिङ्किङ हुँदै जाँदाखेरि लेखनाथ महोत्सव एउटा यस्तो ब्रान्ड बनेछ कि महोत्सवको पनि महोत्सव ब्रान्ड भनेर लेखनाथ महोत्सव भनेर ब्रान्ड बनिसकेछ। हामीले थाहा नपाइकन बाहिर मार्केटमा त्यस्तो आयो र अब हाम्रो उत्साह अझ बढ्दै गयो। यसलाई अब कसरी व्यवस्थित गर्न सकिन्छ भनेर हामी प्रत्येक साल हिजो गरेका जति पनि कमी कमजोरीहरूलाई छोड्दै राम्रा कुराहरू अँगाल्दै नयाँ कुराहरू के समेट्न सकिन्छ त्यसलाई समेट्दै त्यसरी हामी प्रत्येक साल अगाडि बढ्यौँ र लेखनाथ महोत्सव विगतमा हामीले यति राम्रोसँग सम्पन्न गरिसकेका छौँ, भव्य र सभ्य रूपमा सम्पन्न भइसकेको छ। यो साल पनि हामी यही पौष 5 गतेबाट 16 गतेसम्म पोखरा महानगरपालिका वडा नम्बर 27 तालचोक र डाँडाको बिचमा हामी लेखनाथ महोत्सव गर्दैछौँ। यो महोत्सव भनेको खास आयोजक लेखनाथ उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घको संयुक्त रूपमा आयोजना गरिएको लेखनाथ महोत्सव हो। यसले धेरै क्षेत्रलाई समेटेको छ र यसरी नै हामी अहिले तयारीको लागि अगाडि बढिरहेका छौँ। यो
संयोग तपाईँसँग कुराकानी गर्दाखेरि छेउमै पोखरा महोत्सव पनि जारी छ।
पोखरा महोत्सव भनेको पोखरा औद्योगिक मेला भनेर भनिन्छ, त्यो आजको दिनबाटै सुरु भएको छ।
पोखरा औद्योगिक मेलाको रूपमा आजकै
पोखरा उद्योग वाणिज्य सङ्घद्वारा आयोजित पोखरा औद्योगिक मेला आजको दिनमै सुरु भइरहेको छ। उहाँहरू पनि त्यही किसिमले लाग्नुभएको छ, त्यसलाई कसरी भव्य र सभ्य रूपमा सफल बनाउन सकिन्छ भनेर साथीहरू लाग्नुभएको छ। हामी नजिक नजिक छौँ,
एउटै नगरपालिकाभित्र तपाईँहरू हुनुहुन्छ होइन?
एउटै महानगरपालिकाभित्र हामी दुईवटा उद्योग वाणिज्य सङ्घ छौँ। दुईवटा उद्योग वाणिज्य सङ्घ भइराख्दाखेरि सबै कुराहरू त्यसरी नै दुई किसिम दुवै ठाउँमा भइराखेको अवस्था छ र जनमानसमा सुनिन्छ तपाईँहरू एउटै महानगरपालिकामा दुईवटा उद्योग वाणिज्य सङ्घ कसरी
यो प्रत्येक प्रश्न यो स्थायी प्रश्न जस्तो भइसकेको छ तपाईँहरूको लागि, फेरि किन त?
भनेर धेरै ठाउँबाट क्वेसन आउँछ।
यसअघि पनि मैले प्रश्न सोधेको थिएँ, अहिले पनि यसलाई स्थायी प्रश्न रूपमा प्रश्न गरेँ मैले।
यो किन यस्तो भयो भने जब हाम्रो उद्योग वाणिज्य सङ्घ 2054 सालमा स्थापना भयो, पोखरा उद्योग वाणिज्य सङ्घ त 2011 सालमा धेरै पहिला स्थापना भयो होइन। स्थापना भइसकेपछि हाम्रो त्यो लेखनाथ उद्योग वाणिज्य सङ्घ भनेको लेखनाथ नगरपालिका थियो त्यो बेलामा, पोखरा उपमहानगरपालिका थियो, हाम्रा नगरपालिका छुट्टा छुट्टै थिए। जब नगरपालिका भइसकेपछि उद्योग वाणिज्य सङ्घ खोल्न मिल्ने विधान हुन्छ र हामीले त्यही भएर 54 सालमा खोल्यौँ। पोखराले धेरै पहिला खोलेको अवस्था रह्यो र पछि पोखरा महानगरपालिका र लेखनाथ नगरपालिका गाभियो। गाभिसकेपछि पोखरा महानगरपालिका भनेर नामाकरण भयो। तर भूगोलको क्षेत्रले पोखरा महानगरपालिका नेपालको सबभन्दा ठुलो महानगरपालिका हो। एउटा टुँडबाट अर्को टुँडोमा पुग्नलाई सायद गाडीमै नै 5-7 घन्टा लाग्छ, त्यति ठुलो छ
एउटा कुनाबाट अर्को कुनामा पुग्नको लागि मोटरमै गाडीमै 4-5 घन्टा लाग्छ।
पुग्नलाई। त्यो गाडीमै 4 देखि 5 घन्टा लाग्छ, त्यति डिस्टेन्स त्यति ठुलो छ। त्यस्तो अवस्थामा नेपाल उद्योग वाणिज्य महासङ्घको विधानले के भन्यो भने महानगरपालिका गठन भइसकेपछि विधानसम्मत पहिल्यै गठन भइसकेका उद्योग वाणिज्य सङ्घहरू यदि एउटै नगरपालिकामा भए तापनि त्यसलाई आधिकारिकता दिने भनेर महासङ्घको विधानले दियो। त्यही कारणले हामीले एउटै महानगरपालिकामा भए तापनि दुईवटा उद्योग वाणिज्य सङ्घ सञ्चालन भइरहेको छ। मलाई कस्तो लाग्छ भने एकै ठाउँमा दुईवटा हुँदा राम्रो भयो, कुनै कुनै ठाउँमा ओहो एकै ठाउँमा दुईवटा हुँदा त्यति राम्रो होइन कि भन्ने लाग्छ।
मान्छेलाई लाग्छ, त्यो लागिरहेछ।
तर हाम्रो हकमा, काशी जिल्लाको हकमा दुइटै पक्षलाई राम्रो भयो। किन राम्रो भयो? महानगरपालिकाको ठुलो एरिया छ। मैले अघि नै भने 4-5 घन्टा त महानगरपालिकाको एउटाबाट अर्को ठाउँमा जान लाग्छ। त्यस्तो अवस्थामा ठुलो एरियामा एउटा उद्योग वाणिज्य सङ्घले आफ्ना व्यवसायी साथीहरूको छेउ अर्को छेउका व्यवसायीहरूलाई त्यति ध्यान दिन सकेको अवस्था हुँदैन। जब दुईवटा क्षेत्रमा कार्यविभाजन भयो भने अब लेखनाथ एरियामा हामीले राम्रोसँग हाम्रा व्यवसायहरूलाई समेट्न सक्छौँ, पोखरा उद्योग वाणिज्य सङ्घले पोखरा एरियाका व्यवसायलाई समेट्न सक्ने अवस्था रहेको हुनाले अलिकति नजर पनि पुग्छ। त्यसै कारणले गर्दाखेरि यो दुईवटा आवश्यकता पनि हो कि जस्तो एउटा
तर एक थरी मान्छेले के भन्छन् भन्दाखेरि एउटै र सशक्त बलियो भएको भएदेखि उद्योगी व्यवसायी र त्यहाँका जीविकोपार्जन गर्नेहरूलाई पनि होस्टेमा हैँसे हुनसक्छ, एउटै मत हुनसक्छ, एउटै बल हुनसक्छ भन्छन् फेरि अर्को थरी मान्छेले फेरि।
त्यो चाहिँ हाम्रो हकमा मैले अहिले भूगोललाई देखाएर भनिसकेँ। जब पोखराबाट हाम्रो लेखनाथ एरियाका व्यवसायलाई हेर्ने नजर पुग्दै पुग्दैन थियो, सम्भावनै छैन। अब धेरै टाढा
पछि लेक साइडबाट लेखनाथको दूरी टाढा छ,
करिब करिब अब 25-30 किलोमिटरको 15देखि 25 किलोमिटरको ग्यापका व्यवसायलाई नजर पुग्ने काम कम हुन्छ। त्यसले गर्दाखेरि अब हामीले त हाम्रै एरिया त हाम्रो एरियाको एउटा गाउँपालिकाको उदाहरण दिन सक्छु म। रूपा गाउँपालिका, मादी गाउँपालिका र साबिक लेखनाथ नगरपालिका तिनवटा एरियाको हाम्रो कार्यक्षेत्र हो। मादी गाउँपालिका मात्रै पर्वत जिल्लाभन्दा ठुलो छ भूगोलको क्षेत्रफलको हिसाबले।
एउटै पर्वतभन्दा ठुलो छ।
पर्वतमा 9वटा स्थानीय निकाय छन्, हाम्रो एउटा स्थानीय निकाय पर्वत जिल्लाभन्दा ठुलो छ भनेपछि त्यो नजर त्यहाँ पुग्ने सम्भावना कम रह्यो नि त। त्यसै कारणले हाम्रो लागि यो व्यवसायीको नजर अलिकति नजरमा पुग्न सकिन्छ भन्ने हिसाबले नजिक पनि भएको र अर्को कुरो के हुँदो रहेछ भने महासङ्घको चुनावहरू हुन्छन्, धेरै ठाउँमा हाम्रो प्रतिनिधित्व भइराखेको हुन्छ, कहिले कहिले त्यस्तै लबिङ गर्ने पनि बेला हाम्रो शक्ति बलियो हुँदो रहेछ। एउटै जिल्लामा दुईवटा उद्योग वाणिज्य सङ्घ डबल शक्ति भयो नि त,
कास्की जिल्लामै दुईटा उद्योग वाणिज्य सङ्घ।
दुईवटा शक्ति त दुईवटा जिल्लाको जस्तो भयो हाम्रो। त्यो भएको हुनाले नि काशीमा दुईवटा उद्योग वाणिज्य सङ्घ सञ्चालनमा छ, विधानसम्म लिगल्ली नै छ, त्यसमा इलिगल्ली यताउता हामीले केही गरेको छैन।
विधान सम्मतै छ। किनकि अब त एउटै, किनकि अब त पोखरा महानगरपालिका एउटै भयो, हिजो लेखनाथ थियो, हिजो पोखरा थियो होइन।
हजुर थियो
एकचोटि त पोखरा लेखनाथ महानगरपालिका पनि बनाउने प्रयास गरियो।
बिचा बस्यो, त्यो बिचा किन बस्यो भने लेखनाथले पोखरामा मिसिनलाई अलिक गाह्रो गाह्रो अवस्था भएको अवस्था थियो।
हो।
त्यो बेलामा लेखनाथको पनि नाम महानगरमा जोडिँदाखेरि त्यहाँका नागरिकहरू है लेखनाथको पनि नाम जोडियो भन्ने किसिमले केही अलि सान्त्वना पाएको अवस्था थियो। पछि अन्तर्राष्ट्रिय दृष्टिकोणबाट हेर्दाखेरि पोखरा भनेको अलिक फेमस हो, लेखनाथ भनेको त्यति पोखराको दाजुमा अलिकति नाममा कमी हो। त्यसले गर्दाखेरि अनि फेरि अब महानगरपालिकाका आफ्नै नियमहरूले कसो कसो गरेर संशोधन गरेर पोखरा महानगरपालिका उहाँहरूले बनाउनु भयो। यसै कारणले जोडिएको पहिला हुने अहिले नभएको कारण त्यो
खैर, पोखरा भन्ने बित्तिकै कतिवटा देशहरूमा त नेपाल चिन्दैनन् तर पोखरा चिन्छन्, त्यस्तो अवस्था पनि छ।
छ।
अब यसपटक पुसको 5 देखि 16 गतेसम्म चल्ने तपाईँहरूको लेखनाथ महोत्सवको नारा चाहिँ महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने मूल नारा राख्नु भएको छ। यसभित्र के के पाइन्छ यसपटक?
नारामा कति कुरो जोडिए त्यसले सम्पूर्ण लेखनाथ महोत्सव भन्ने चिनारी गइसक्यो। महोत्सव लेखनाथको संस्कृति, लेखनाथभित्रका जति पनि संस्कृतिहरू यताउता हामी त्यहाँ समावेश गराउँछौँ। स्थानीय उत्पादन, त्यहाँबाट उत्पादित जति पनि चिजहरू हामी त्यहाँ बजारीकरण गर्छौँ, प्रवर्धन गर्छौँ। विकास र समृद्धि, ती सबै कुरो हो भने विकास हुन्छ, नागरिकहरूमा समृद्धि आउँछ। यी नाराले लगभग लेखनाथ महोत्सव सबै जनाइसकेको छ, तर पनि त्यहाँभित्र धेरै कुराहरू बसेका हुन्छन्। हामी के के गर्छौँ भन्ने कुरो त्यहाँ रह्यो नि त। महोत्सव भनेपछि महोत्सवको नि महोत्सव लेखनाथ महोत्सव भनेर ब्रान्डिङ भइसक्दाखेरि कुनै दुई चारवटा आइटम महोत्सवको पनि महोत्सव भनिसकेपछि त्यहाँ दुई चारवटा कुराहरू मात्र देखाएर भएन, महोत्सवमा हुनुपर्ने सम्पूर्ण चिजहरू हामीले त्यहाँ राख्न सक्नुपर्छ।
महोत्सवको पनि महोत्सव लेखनाथ महोत्सव। के छ त यसपटक विगतको गत वर्षको भन्दा यसपटक थप आकर्षण के छ, के के पाउँछन् अवलोकनकर्ताले?
अधिकांश विगतमै भएका हुन्छन्। मैले अघि नै भने विगतका नराम्रा पक्ष हटाउँदै र राम्रा पक्ष सम्हाल्दै हामी अगाडि जान्छौँ भनेर यो साल हामीले प्रत्येक साल नयाँ कुरो हामीले दिइराख्छौँ भनेर मैले अघि नै भनिसकेको छु।
भनिसक्नुभयो। यसपटकको नयाँ चिज के छ?
यस साल हामीले तिनवटा कुरा नयाँ कुरा दिँदैछौँ। एउटा नेपालमै उत्पादित कुनै पनि वस्तुहरूको एउटा छुट्टै एउटा गेट बनाएर छुट्टै यो नेपालका उत्पादित यी हुन् भनेर त्यसलाई नेपालका उत्पादितलाई हामीले बजारीकरण प्रवर्धन के गर्नुपर्छ त्यो किसिमले छुट्याएर राखेका हुन्छौँ। एउटै लाइनमा हाम्रो अब 334वटा स्टल छन्, त्यसमध्येमा कति स्टल नेपालको उत्पादनमा रहन्छ त्यसलाई एउटा छुट्याएका हुन्छौँ। त्यो सँगसँगै हामीले गण्डकी विश्वविद्यालयको उपकुलपतिसँग हामीले धेरै कुरा गरिसकेका छौँ। त्यहाँ हाम्रो महावीर पुन भनेपछि उहाँ अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त व्यक्ति, उहाँले गरेको कामहरू अथवा उहाँको आविष्कार केन्द्रमा भएका जति पनि कुराहरू, नयाँ उत्पादन कसरी उत्पादन गर्दा नि थोरै लगानीमा ठुलो उत्पादन गर्न सकिन्छ, नयाँ नयाँ किसिमले के गर्न सकिन्छ, उहाँका आविष्कारमा त्यहाँ धेरै कुराहरू छन्।
नयाँ उत्पादनहरू
ती कुराहरू हामी लेखनाथ महोत्सवको यो 19औं संस्करणमा ल्याएर सबैलाई देखाउने हाम्रो प्रयास छ।
भनेपछि महावीर पुनको आविष्कार केन्द्रमा उत्पादन भएका चिजहरू पनि यसपटकको लेखनाथ महोत्सवमा हेर्न पाइन्छ।
पाइन्छ जहाँसम्म लाग्छ 95% हामी किन फाइनल टुङ्गिसकेको छैन। हामीले त्यहाँको उपकुलपतिसँग हामीले कुरा गरिसकेका छौँ, उहाँ अति नै पोजिटिभ हुनुहुन्छ र गर्ने हो भन्नुभएको छ र त्यस कारणले गर्दाखेरि तर हाम्रो सम्झौता भइसकेको छैन। जहाँसम्म लाग्छ अब 2-4% रोकिए मात्रै, नत्र नरोकिने किसिमले हामीले त्यसलाई ल्याउन खोज्दैछौँ। त्यो सँगसँगै हामीले विभिन्न कलाकारहरू ल्याउँछौँ, सङ्गीतकारहरूदेखि लिएर विभिन्न आफ्ना काम क्रियाकलापहरू त्यहाँ गरी कलाकारसँग सम्बन्धित कामहरू भएका हुन्छन्। त्यसलाई यो साल हामीले जुनले लगानी गरेर गराएका चिज छन् त्यसको लगानीको लागि उसैले प्रतिफल पाओस् भन्ने हिसाबले त्यहाँ आउने कलाकारहरूले सकेसम्म आफ्नै गीतहरू आफ्नै मौलिकतामा गाउनको लागि हामीले अनुरोध गरिरहेका छौँ। अर्काको ट्र्याक अर्काको सङ्गीतमा नजोडिकन आफ्नै किसिमले गर्ने भन्ने हामीले
आफ्नै सिर्जना प्रस्तुत गर्नु पर्यो लेखनाथ महोत्सवमा, अर्गानिक सिर्जना प्रस्तुत गर्नु पर्यो, तपाईँहरूको अनुरोध छ।
त्यो हामीले अनुरोध गरेका छौँ, गर्नु पर्यो। यदि त्यो नहुने अवस्था भयो, हाम्रो अर्को केही छैन भन्ने उहाँहरूले भन्नुभयो भने यदि उहाँहरूको अर्काको ट्र्याक होस् अथवा उहाँहरूको कुनै पनि चिज उहाँहरूले सहमति ल्याएर त्यसमा गर्न सक्नुहुन्छ। त्यो सक्दाखेरि हामीले त्यो जब पहिला लगानी गर्ने जुन संस्था छ, व्यक्ति छ, को छ, उहाँलाई केही न केही प्रतिफल प्राप्त होस् भनेर उहाँले पाउने जति पनि सुविधाहरू हुन्छ त्यसबाट प्रति एउटा गीतबाट 1000 रुपियाँ छुट्याएर सुरुवात जुन लगानी गर्नुहुन्छ, जुन जिम्मेवारी व्यक्ति हुनुहुन्छ सम्बन्धित, उहाँले पाउनुहुन्छ।
मुख्य सर्जकले त्यो रोयल्टी पाउने भयो।
सायद यो नेपालमा पहिलोपटक होला, सायद हामी नेपालमा सकेसम्म पहिलोपटक नयाँ चिज गर्न खोज्दैछौँ। र हामीले जब त्यो 17 गते हामीले परिपत्र गऱ्यौँ यस्तो यस्तो भनेर, अनि 19 गते राष्ट्रिय दोहोरी प्रतिष्ठानले पनि अब यस्तो गर्नुपर्छ भनेर त्यसरी विज्ञप्ति जारी गरेको अवस्था रहेको छ। र यो पनि नयाँ काम, यी हामीले दुई तिनवटा काम मैले अहिले जति पनि भने यी तिनवटा काम नयाँ साल, यो सालको लागि नयाँ काम छ।
भनेपछि गत वर्षको भन्दा थप आकर्षण लेखनाथ महोत्सवको यी छन्।
हजुर हजुर।
कला संस्कृति कुरा भयो, उत्पादन प्रवर्धन, उत्पादन प्रवर्धनमा चाहिँ नयाँ उत्पादनहरू के छन् यसपटक, के थपिन सक्छन् लेखनाथ महोत्सवमा?
उत्पादन भनेको हामीले अब देशको अवस्था यहाँलाई सबै थाहा छँदैछ, नयाँ किसिमको उत्पादन होइन, ह्रास हुँदै गएको अवस्था हामीले पाइरहेका छौँ। तापनि हाम्रो लेखनाथ क्षेत्रभित्रका स्थानीय उत्पादनहरू विगतमा भन्दा अलिकति नयाँ किसिमका उत्पादनहरू र विगतमा भइराखेका उत्पादनहरूलाई हामीले बजारीकरण गर्ने, लेखनाथ मात्रै नभइकन अब बजारीकरण त अब नेपालभित्रबाट अथवा नेपाली बाहिरी चिजहरूलाई पनि हामीले त्यहाँ राख्छौँ। तर कृषिसँग सम्बन्धित उत्पादित वस्तुहरू, तरकारीहरू, फलफुलहरू, अब त्यसभित्र पर्ने मासुजन्य पदार्थहरू, दुग्ध पदार्थहरू, अब माछा भनेको अब त्यो हाम्रो सात तालको बगैँचा सहर लेखनाथ भइराख्दाखेरि त्यहाँ वरिपरि पोखरी बनाएर पालेका माछाहरू, तालका माछाहरू, यिनीहरू कुरा
भनेपछि स्थानीय कृषि उत्पादनलाई जोड दिने तपाईँहरूको प्रयास हुन्छ। हुन त तपाईँको नारै कृषिमा बढी जोड छैन, तपाईँको त औद्योगिक अथवा तपाईँको चाहिँ व्यावसायिक नारा नै कृषिलाई जोडबल।
हामी एउटा यस्तो दिनुपर्ने नै हाम्रो आवश्यकता के छ भने हामी एकदम सहरीय ठाउँमा बसेका छैनौँ। हामी महानगरपालिका भए पनि अलिकति कस्तो भने गाउँ न गाउँ न बजार, त्यस्तो ठाउँमा बसेका,
महानगरभित्रै भए पनि न गाउँ न बजार।
न बजार। हाम्रो एरिया कृषि उत्पादन हुने एरिया, अब मैले अहिले भने माछासँग सम्बन्धित चिजहरू भयो, दुग्ध पदार्थ, हामी त्यो एरियामा आत्मनिर्भर हुनेका कुखुराजन्य चिजमा र दुग्धजन्य पदार्थमा हामी आत्मनिर्भर छौँ, अरू चिजमा हामी आत्मनिर्भर छैनौँ। अथवा लेखनाथ अनि धानहरू उत्पादनमा हामी अब बाहिर पनि सप्लाई गर्छौँ धानहरू, होइन?
लेखनाथवासी।
यस्ता यस्ता चिजमा हामी आत्मनिर्भर छौँ। कृषि उत्पादित अवस्थामा आत्मनिर्भर भइराखेको बेलामा हामीले त्यो ठाउँलाई कृषिलाई नै प्राथमिकता दिएन भने के अर्थ भनेर कृषिसँग जति पनि उत्पादित वस्तुहरू हामी त्यो ठाउँमा दिन्छौँ। अनि सानातिना घरेलु उद्योग, लघु उद्योगदेखि लिएर घरेलु तथा साना उद्योगबाट उत्पादित वस्तुहरू हामी त्यो महोत्सवमा अलिकति प्रवर्धन गर्छौँ। त्यो सँगसँगै लोप हुन लागेका वस्तुहरू जति पनि छन्, हिजोका दिनमा गाउँमा भएका कति कठिनाइ किसिमले हामीले काम बसेर काम गरिराखेका अवस्था, डोको नाम्लोहरू यिनीहरू अहिलेका युवा पुस्ताले के हो कसरी बन्छ भन्ने त थाहा छैन।
डोको नाम्रो ढिकी।
नाम्ला ती जति पनि चुहा नालाहरूबाट बन्ने चिजहरू सम्पूर्ण चिजहरू, अनि माटाका भाँडाहरू कसरी बनाउने, हामी घैँटो भन्छौँ, अनि कराईहरू के के ती विभिन्न किसिमका माटोजन्य उत्पादन कसरी हुन्छ भन्ने युवालाई थाहा छैन। हामीले त्यहीँ फिल्डमै लगेर त्यो सम्पूर्ण चिजहरू बनाउँछौँ। गुन्द्री भन्ने अचेलका गुन्द्री युवाहरूलाई गुन्द्री थाहा छैन, गुन्द्री कसरी बन्ने थाहा छैन। ती सबै चिजहरू जति पनि लोप हुन लागेका पुराना कुराहरू छन् हामीले इतिहासलाई सम्झेर यी चाहिँ यी यसरी गर्छौँ भनेर हामीले सबै गर्छौँ। अर्को हाम्रो त्यसमा नयाँ कुरो के हुन्छ, सङ्ग्रहालय जस्तो हाम्रो पुराना इतिहासका कुराहरू, हतियारदेखि लिएर विभिन्न प्रकारका कुराहरू हामी त्यहाँ एउटा सङ्ग्रहालय जस्तो बनाउँछौँ।
भनेपछि यसपालिको लेखनाथ महोत्सव पुरातात्विक हिसाबले पनि अविस्मरणीय हुने देखियो होइन?
यो साल हामीले त्यो गत साल नै त्यो गरेको थियौँ, त्यसलाई अझ प्रस्तुत गरेर कसरी गर्न सकिन्छ भन्ने किसिमले अझ थप किसिमले अहिले यो साल पनि
त्यस कारण त लेखनाथ महोत्सवलाई राष्ट्रिय एकता र सद्भावको महोत्सव पनि भनिन्छ। अब त्यो क्षेत्रमा विभिन्न जात जाति भाषा भाषी नेपालीहरू बस्नुहुन्छ।
यो हजुरले महत्त्वपूर्ण कुरा उठाउनुभयो। जहाँ एकता त्यहाँ सफलता, अनेकतामा एकता, एकतामा सफलता भन्ने हाम्रो नारा आएको छ। अनेकता त्यहाँ धेरै जनजातिहरू बस्नुहुन्छ, जात जातिहरू यति धेरै किसिमको बस्नुहुन्छ, उहाँहरू सम्पूर्णलाई समेटेर हामी लेखनाथ महोत्सव गर्दैछौँ। लेखनाथ महोत्सव आयोजक लेखनाथ उद्योग वाणिज्य सङ्घ मात्रै हो, तर त्यहाँ गर्ने सम्पूर्ण लेखनाथवासीहरू। कुनै ठाउँमा आयोजक एउटा हुन्छ अनि अरू ओहो पैसातिर आएर ती हेर्ने मात्रै केही हुन्छ नि, तर हाम्रोमा त्यो होइन। जब हामी 2 दिन 10-15 दिन महोत्सव ढिलो गर्न, किन यो साल महोत्सव किन ढिलो भयो भनेर हामी अर्थात् त्यहाँका जति पनि नागरिकहरू आउनुहुन्छ हामीलाई गर्नुपर्ने बाध्यतै छ, किन भन्दा त्यो स्थानीय चाड हो। जब राष्ट्रिय चाड दसैँ तिहारहरू भने सबैलाई समेटेर ठुल्ठुला चाडहरू छन् नि, त्योभन्दा पनि ठुलो चाड त्यो ठाउँको लागि लेखनाथ महोत्सव हो। र सम्पूर्ण जनजातिहरू भेषादेखि लिएर यताउता हामी सम्पूर्ण कुराहरू त्यहाँ देखाउँछौँ। त्यसै कारणले त्यहाँ हामी अनेकतामा एकता, एकतामा सफलता भन्ने किसिमले अगाडि बढिरहेका छौँ। अब त्यहाँ त्यही किसिमको अब हाम्रो 5 गते उद्घाटन कार्यक्रम हुँदैछ।
भनेपछि
उद्घाटन कार्यक्रममा यहाँहरूले विगतमा लाइभ प्रसारण पनि गरिसक्नु भएको छ।
सगरमाथा टेलिभिजनले
सगरमाथा टेलिभिजनले विगत धेरै वर्षदेखि लाइभ प्रसारण गरिराखेको छ। यहाँहरूले गरेको सपोर्ट त्यसै नै गर्नुभएको छ। करिब करिब 400देखि 500 झ्याँकी र्यालीहरू यहाँहरूले देख्नुभएको छ। सगरमाथा टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकहरूले पनि त्यो देख्नुभएको छ। कमसेकम गेटबाट भित्र पसेको 5 घन्टा त्यो र्याली सिद्धिन लाग्छ, 5-6 घन्टा लाग्छ। त्यति धेरै 400देखि 500 झ्याँकी र्यालीहरू आउँछन्। त्यो के हो? लेखनाथवासीको एकता हो।
पक्कै पनि।
त्यसले गर्दाखेरि नै लेखनाथ महोत्सव सफल भनेको लेखनाथवासीहरूले गरेको सफलता हो। आयोजक उद्योग वाणिज्य सङ्घ हो। हामी त्यही भएर सम्पूर्ण लेखनाथवासी, वरिपरि छरछिमेकी जिल्लाहरू, पोखरा महानगरपालिकाका सम्पूर्ण नागरिकहरू सबैलाई आह्वान गर्छौँ, यहाँहरू आइदिनुहोस्, अवलोकन गरिदिनुहोस्, महोत्सव सफल बनाइदिनुहोस् भनेर विनम्रपूर्वक अनुरोध गरिरहेका छौँ र उहाँहरू त्यसरी नै आइदिनु भयो, लेखनाथ महोत्सव सफल भएको छ।
कति अवलोकनकर्ताको अपेक्षा गर्नुभएको छ यसपटक? मुलुकको अवस्था त ठिकठाक छैन, अर्थतन्त्र यहाँ हामीले भनिसक्यौँ अत्यन्तै जटिल मोडमा छ, राज्यले के गर्ने भन्ने अवस्थामा छ, प्रदेश सरकार के गर्ने भन्ने अवस्थामा छ, स्थानीय सरकार बजेट छैन, कर्मचारीलाई तलब खुवाउन सक्दिनँ भन्ने अवस्थामा पुग्दैछ। यस्तो बेलामा अवलोकनकर्ता कति आउन सक्छन्, कारोबार कति होला भन्ने अपेक्षा राख्नु भएको छ?
यो साल अवलोकन गर्दा विगतमा अन्ना कमी होला जस्तो हामीलाई लाग्दैन। किन भन्दा मैले अघि नै जोडिसकेको छु, हाम्रो न गाउँ न बजारको ठाउँ, यस्ता ठाउँमा दर्शकहरू आउने हेर्ने जाने क्रम हुन्छ, बजारबाट पनि त्यसरी नै हुनुहुन्छ। यी महोत्सवको नि महोत्सव भन्दाखेरि त्यहाँ विभिन्न भेराइटीका कामहरू व्यावसायिक किसिमका देखि लिएर धेरै कुराहरू जोडिने भएकोले एउटा टपिसमा कुनै एकजना आउनुभयो भने अर्को टपिसको हेर्नको लागि अर्कोजना आउनुहुन्छ। विगतमा हामीले 2.5 लाख दर्शकहरू हाम्रोमा आउनुभएको थियो। हामीले पनि यो साल पनि अनुमान त्यही 2.5 लाख दर्शकहरू आउने हामीले अपेक्षा लिएका छौँ। अब भोलिको कुरो 3 लाख पुग्न सक्छ अथवा अलिकति घट्न नि सक्छ होइन, तर हाम्रो अपेक्षा भनेको 2.5 लाख दर्शक आउनुहुन्छ भन्ने अपेक्षामा छ।
2.5 लाख दर्शकको कारोबार कति अपेक्षा राख्नु भएको छ?
कारोबार यो साल हाम्रो कारोबार केही कम हुनसक्छ।
स्टल कति छन्?
अघि नै हजुरले भनिसक्नु भएको छ देशको आर्थिक अवस्थाको बारेमा। यस्तो असहज परिस्थिति छ। हिजो 100 रुपियाँ के खर्च गर्ने व्यक्ति अहिले 75 रुपियाँ 70 रुपियाँ खर्च गरेको अवस्था हामीले देखेका छौँ। किनभने इन्कम सोर्स कम भएपछि त्यही अनुसारले बाँधिनु पर्ने अवस्था रहन्छ। त्यसले गर्दाखेरि हामी यो साल 9 करोडको कारोबार हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। 9 करोडको कारोबार गरिराख्दाखेरि लेखनाथ उद्योग वाणिज्य सङ्घले के गर्छ त नि? कमाइ कति गर्छ, खर्च कति गर्छ, बचत कति हुन्छ, बचतबाट आएको पैसा के गर्छ, भन्ने कुरो सम्पूर्ण यी दर्शकहरू देखेर सम्पूर्ण नागरिकहरूलाई त्यो जनचासो कुरो हो।
प्रश्न त्यो पनि छ।
त्यसकारण हामीले यो साल दर्शक 2.5 लाख आए तापनि कारोबार करिब 9 करोडको हुन्छ भन्ने हामीले अनुमान गरिराखेका छौँ। र त्यति गर्दाखेरि लेखनाथ महोत्सवले कति आम्दानी गर्ला भन्दा करिब करिब 90 लाख रुपियाँ हाम्रो आम्दानी हुन्छ कि जस्तो लागिरहेको छ। 90 लाख त्यो सबै त बच्दैन, हर ठाउँमा खर्च गर्नुपर्छ। अहिलेको महँगी अवस्था, त्यसले गर्दाखेरि करिब व्यवस्थापन, त्यसले गर्दाखेरि हामी 80 लाख रुपियाँ हामी खर्च गर्छौँ, खर्च होला हाम्रो अनुमान 10 लाख रुपियाँ बच्छ।
महोत्सव व्यवस्थापनको अवस्था छ, कसरी व्यवस्थापन गर्ने?
10 लाख बच्दाखेरि त्यो पैसा के गर्ने भन्ने कुरो आयो नि त। 10 लाख बच्दाखेरि हामी 10 लाखमा अब ठुलो रकम होइन, सानो रकम हो। हाम्रो त्यो प्रदर्शनी स्थल जुन महोत्सव गर्ने ठाउँ छ त्यसमा अलिअलि टुटफुट भएको ठाउँलाई त्यसलाई मेन्टेनेन्स गर्ने काम गर्छौँ। त्यो सँगसँगै लेखनाथ उद्योग वाणिज्य सङ्घको सचिवालयमा केही मेन्टेनेन्स गर्नुपर्ने अवस्था भइरहेको छ, त्यस्ता कुराहरू हामी गर्छौँ। हामी कवि शिरोमणि लेखनाथ पौडेलको नामबाट जोडिएर जन्मिएको ठाउँ, कवि लेखनाथ पौडेलको जन्मस्थललाई पनि हामी केही व्यवस्थित रूपमा गर्न केही खर्च त्यहाँ पनि गर्छौँ।
पक्कै पनि जन्मथलो हो।
हामी सातै तालै तालको बगैँचा सहर लेखनाथ सहर
बेगनास ताल र रूपाताल भनेर चिनिने लेखनाथ सहर।
भनिराख्दाखेरि बेगनाथ तालमा हामीले विगतमा एउटा त्यहाँ गएर हेर्दाखेरि यो कुन ताल हो भन्दाखेरि कहीँ बोर्ड पनि त्यति राम्रो आकर्षण नदेखिएको अवस्थामा यो गत साल मात्रै हामीले एउटा लेटर बोर्ड बनाएका छौँ, करिब 13-14 लाख खर्च गरेर, 12-13 लाख समथिङ त्यति खर्च गरेर त्यो 75 फुट लम्बाइ 36 फुट अग्ला हाइटको त्यति ठुलो, जहाँबाट हेर्दाखेरि पनि हामी जहाजबाट हेर्दाखेरि पनि बेगनाथ लेक भनेर लेखेको देखिने अवस्था एउटा पर्यटन प्रवर्धनको लागि हामीले त्यो गरिराखेका छौँ। त्यो गरिसकेपछि अब त्यसको वरिपरि हामीले के बनाउने सोच बनाएका छौँ भने चेम्बर पार्क, त्यहाँ गएर यसो बस्ने हेर्ने यताउता हेर्ने त्यहाँ सबै किसिमको व्यवस्थापन गर्न सकिन्छ कि भनेर अहिले हामीले चेम्बर पार्क पनि बनाउन खोजिराखेका छौँ। त्यो सँगसँगै त्यो तालमा एउटा बाराही मन्दिर छ।
हो।
बाराही मन्दिर यति अब के हो, यो के हुँदो रहेछ भने प्रचार प्रसारको कमीले गर्दाखेरि अलिक ओझेलमा परेको अवस्था हुँदो रहेछ। फेवातालको बाराही मन्दिर कति फेमस छ, त्यहाँको फेमस छ, त्यहाँ हाम्रोमा त्यहाँ भन्न अझ कति आकर्षण ठाउँ छ त्यति हुन सकेको छैन।
फेवातालको बाराही मन्दिर फेमस छ, बहुत चर्चा छ।
अब हामीले त्यसलाई अलिकति बजारीकरण गर्नुपर्छ, प्रचार प्रसार गर्नुपर्छ भन्ने किसिमले त्यहाँ पनि हामीले हाम्रो सोच रहेको छ। त्यो सँगसँगै अब हामीले महत्त्वपूर्ण काम यो पैसाबाट के गर्दैछौँ भने हामीले एउटा कोसेली घर बनाउँदैछौँ। हाम्रा महिला उद्यमीहरूले बनाएका चिजहरू, स्थानीयबाट उत्पादित सानातिना चिजहरू, कुनै पनि चिज हामी लेख्दा उद्योग वाणिज्य सङ्घको हलमै एउटा बनाइराखेका छौँ, त्यसलाई अब कोसेली घरको रूपमा प्रस्तुत गर्छौँ र त्यहाँ आएका कुनै पनि चिजहरू त्यहाँ राख्छौँ। हाम्रा अतिथिहरू आउँदाखेरि उहाँहरूलाई मायाको चिनोदेखि लिएर जति पनि जे पनि दिँदाखेरि हाम्रो कोसेली घरबाट कोसेली घरमा राखेका सामानहरू हामीले त्यसरी दिन्छौँ। र एउटा उत्पादन गर्ने जति पनि महिला उद्यमीहरूदेखि लिएर अन्य कुनैलाई पनि उत्पादनमा कसरी अलिकति विकास गर्न सकिन्छ, आकर्षण गर्न सकिन्छ भन्ने कुरामा हामी लाग्नेछौँ।
पक्कै पनि अहिले पोखराका ताल भन्ने बित्तिकै भूमाफियाको कब्जामा भन्ने खालको एक किसिमको भाष्य स्थापित भएको छ, त्यसलाई पनि जोगाउन तपाईँहरूको सार्थक पहल होस्, किनकि अब कवि शिरोमणि पौडेलको जन्मथलो होइन।
साथ हुन्छ। हामी साबिक लेखनाथ विकास गर्ने भनेको बेगनाथ ताल, रूपातालदेखि लिएर अरू 5वटा ताल, 7वटा तालको विकास गर्न सक्यौँ भने लेखनाथ भनेको अटोमेटिक विकास हुन्छ। त्यहाँ जब पर्यटकहरू आउँछन्, पर्यटक आइसकेपछि यस्तो चिज पर्यटकको एउटा चिजले सबै चिज छोएको हुन्छ, अन्य चिजमा त्यसरी छोएको हुँदैन। मान्नुहोस् पर्यटक आए, अब सयौँ हजारौँ पर्यटक त्यहाँ आयो भने पहिलो के चाहियो? होटल चाहियो, होटल चल्ने भयो। त्यसपछि रेस्टुरेन्ट चाहियो, रेस्टुरेन्ट चल्ने भयो। रेस्टुरेन्टमा के खपत हुन्छ? खाद्यान्न चिजहरू खपत हुन्छ। माछाजन्य चिज त्यहीँ उत्पादन छ, त्यही खपत हुन्छ। तरकारीजन्य उत्पादन खपत हुन्छ, दुग्धजन्य उत्पादन खपत हुन्छ, जति पनि चिजहरू त्यहाँ खपत हुन्छ। अनि के भन्छ अन्य व्यवसायहरू, कपडाको मानव एउटा फ्यान्सी भयो भने फ्यान्सीको पनि त व्यापार हुन्छ। ती लगायत मैले उदाहरण मात्रै सम्पूर्ण चिज छोएको भनेको पर्यटन क्षेत्रले छोएको हुन्छ। त्यही भएको हुनाले एउटा चेन बिजनेस भनेको पर्यटन क्षेत्र हो र त्यो पर्यटन क्षेत्र पर्यटकहरूलाई कसरी आकर्षण गर्न सकिन्छ र त्यहाँ पर्यटकहरूलाई कसरी बसाइ लम्ब्याउन सकिन्छ भन्ने सोच प्रमुख उद्देश्य भनेको हाम्रो अहिले यो छ।
पक्कै पनि, पक्कै नै। यतिखेर के भइरहेछ भन्दाखेरि पोखरा भन्ने बित्तिकै अब एउटा पर्यटकीय हब, पर्यटकीय नगरी पोखरासँगै जोडिएको लेखनाथ, अब अहिलेको आर्थिक अवस्थाले गर्दा थिलथिलो बनेको छ भन्ने खालको जुन एक किसिमको अवस्था पनि त्यस्तै छ। त्यहाँका व्यवसायीहरू पलायन हुनुपर्ने बाध्यात्मक अवस्था आउँदैछ भन्नेसम्म देखिन्छ। भनेपछि अब यसले चाहिँ यो महोत्सवले थोरै भए पनि पर्यटकीय चहलपहलको लागि चाहिँ मद्दत गर्ने भयो, त्यो अपेक्षा गर्न सकिन्छ?
पर्यटकको पनि सकिन्छ, स्थानीय उत्पादनको पनि केही अब अलिकति आर्थिक चलायमान त्यहाँबाट नै हुन्छ। उत्पादन चिजवस्तु त खपत हुने बित्तिकै त पैसा त चलायमान हुने भयो नि त। अब करिब करिब 2.5 लाख रुपियाँ, 2.5 लाख दर्शकहरू आउँदाखेरि त त्यहाँ त आर्थिक चलायमान त धेरै हुन्छ। यिनै कारणले गर्दाखेरि यो अहिलेको महोत्सवले केही आर्थिक चलायमान हुन्छ, आर्थिक तथा सामाजिक विकासमा टेवा पुर्याउँछ भन्ने किसिमको हाम्रो रहेको छ।
पर्यटन प्रवर्धनमा पनि यसले होस्टेमा होस्टे गर्छ।
पर्यटनको सबभन्दा महत्त्वपूर्ण भूमिका मैले जहिले भनिराखेको छु, जहिले पनि लेखनाथ एरियामा पर्यटकको हामीले विकास गर्न सक्छौँ तहिले मात्र लेखनाथ बन्छ। त्यो भन्ने बित्तिकै अन्य चिजहरू मैले अघि नै जोडिएका कुराहरू त्यो बजारीकरण अथवा त्यहाँ उत्पादित वस्तुहरू खपत हुनेदेखि लिएर धेरै काम
बजारीकरण, व्यापारीकरण, प्रचारीकरण सबै हुन्छ।
हुन्छ। तर अहिलेको अवस्था हेर्दाखेरि देशको अवस्था नाजुक अवस्था छ। आर्थिक अवस्था देख्दाखेरि हामीलाई मनमा घरिघरि डगडग आउँछ, राति सुत्दाखेरि पनि सम्झना आउँछ। अब यस्तै देश अवस्थाले देश कसरी चल्छ? देशको अवस्था हेर्दाखेरि अब हिजोका दिनमा हामीले देखिरहेका छौँ, एक वर्षमा 9 लाख जना विदेशी भन्ने अवस्था हामीले सुनिराखेका छौँ रोजगारीको सिलसिलामा। त्यो सँगसँगै अब हिजो कुनै अब महत्त्वपूर्ण ठाउँमा एउटा सटर लिनलाई 30-35 लाख रुपियाँ डिपोजिट राखेर लिनुपर्ने अवस्था हुन्थ्यो। त्यो किन आज प्रत्येक सटरमा सटर, तिनै सटर हिजो 30-35 लाख डिपोजिट राख्ने सटर आज सटर भाडामा छ भनेर पोखराका महेन्द्रपुल चिफ्लीढुङ्गा जस्ता न्यु रोड जस्तो ठाउँमा सटर भाडामा छ भनेर लेखिएको अवस्था छ।
आजका दिन सटरहरू खाली भयो भने हामीले समाचार बनाइरहेछौँ, भनेपछि सटरहरू समेत खाली भए।
त्यो अवस्था हिजो ब्याङ्किङ लोन सुविधा लिँदाखेरि 7%मा लिएको ब्याङ्कको ऋण अहिले अब 14, 15, 16%सम्म पुर्याएको अवस्था। जब त्यसको डबल हुने बित्तिकै उसको लगानी खर्च डबल भयो, आम्दानीको स्रोत घट्दै गयो, अनि ती व्यवसाय धान्न सक्ने अवस्था छ छैन। यस्तो अवस्था सिर्जना भइराखेको छ। देशको अवस्था मैले सानो उदाहरण, देश नै यस्तो अवस्थामा छ, राज्यले खेल्नुपर्ने भूमिका खेलेको छैन। आज राज्यले यस्तो अवस्थामा
केन्द्र सरकारले, प्रदेश सरकार र स्थानीय सरकारले समेतबाट तपाईँले जस्तो अपेक्षा राख्नु भएको छ त्यो पुरा हुन सकेको छैन।
छैन। करका दायरा थपि, करको जुन ऊ थपिराखेछ, दायरा फराकिलो बनाउनु पर्ने ठाउँ करको उनी प्रतिशत नै बढाएर गइराखेको अवस्था रहेको छ। हिजो अब यस्तो अवस्थामा हिजो कोभिडका कारणले जब देश अस्तव्यस्त भएको थियो नि, कोभिड युक्रेन र रसियाको युद्धको बेलामा भएको अलिकति महँगी उतार चढावका कारणले त्यो बेलामा राज्यले केही हेरेको थियो, व्यवसायलाई पुनर्कर्जाको व्यवस्थापन गरेको थियो।
पक्कै पनि।
त्यो बेलामा कमसेकम 5%मा ब्याज तिरेदेखि व्यवसायीहरूलाई अलिकति सजिलो हुन्छ भनेर त्यो किसिमको वातावरण थियो। तर अहिले राज्यले त्यो गर्न सक्छ नि, यस्तो परिस्थिति यहाँ नगरे कहिले गर्ने राज्यले? यस्तो अवस्था
निजी क्षेत्र भनेको अर्को सरकार भन्छौँ हामी, होइन?
हो।
अहिले तीन खम्बे नीति अनुसार हामी चाहिँ निजीलाई अर्को सरकार भन्छौँ, तर त्यो निजी त्यो सरकार ढल्ने अवस्थामा छ।
जब व्यवसायीहरू
अब करले उस्तै छ, अब ब्याङ्क लोनले तपाईँलाई चाहिँ होइन घन्टै पछि तपाईँलाई ढकढक गर्छ ब्याङ्क लोनले, किस्ता पनि तिर्नु पर्यो भनेर तपाईँलाई फोन आएको आइगर्छ ब्याङ्कबाट, भनेपछि कति तनाव भएको छ।
आइरहेको छ, उद्योगी व्यवसायले गर्दाखेरि त्यसले तिरेको ट्याक्सबाट राज्य सञ्चालन गर्ने हो नि त।
हो।
जब उद्योग व्यवसाय नै धराशायी भयो भने राज्यमा आउने कर कसरी आउँछ, देश कसरी चल्छ, राज्यले सोध्नु पर्दैन। एउटा कुरो राज्यको सङ्घले पनि त्यसरी सोध्नुपर्छ, प्रदेशले सोध्नुपर्छ, स्थानीयले सोध्नुपर्छ। आज व्यवसायको ढाड छेक्ने काम भइराखेको छ। हेर्नुहोस्, कुनै कर तिर्दाखेरि अब हामी लेखनाथ पोखरा महानगरपालिकाको बासिन्दा भन्छौँ, तर हामी गाउँको मान्छे हो। पोखराको महेन्द्रपुल चिफ्लुङ्गामा तिर्नुपर्ने कर र हाम्रो क्षेत्रमा तिर्नुपर्ने एउटै कर छ। त्यसरी अब कोही हामी 2 लाखबाट सुरु गरेको व्यवसाय हुन्छ भने कोही 2 करोडबाट सुरु गरेको हुन्छ। कर महानगरले लिने कर एउटै हो, 7,500 उसले लिने, उहाँ त्यो 2 करोड पनि त्यही हो, हाम्रो 2 लाखको लगानी गर्ने पनि त्यही हो। एउटा कुरो त्यो। प्रदेशले हेर्ने कुराहरू पनि त्यस्तै किसिमका, जब व्यवसायलाई हेर्ने किसिमका सुविधाहरू हामीले प्राप्त गरेका छैनौँ।
गण्डकी प्रदेशले गण्डकीवासीलाई भने जस्तो सेवा सुविधा दिन सकिरहेको छैन।
होइन, अलिकति नयाँ किसिमको मैले अहिले भने पुनर्कर्जाको व्यवस्थापन गरिदिँदा कति व्यवसायहरू धानिन सक्ने अवस्था रहन्छ नि ब्याङ्किङ क्षेत्रमा, त्यो त सङ्घले गर्नुपर्ने होला।
केन्द्र केन्द्र सरकारले तर पहल गर्न सक्छ, प्रदेश सरकारले पनि।
होइन, केन्द्र सरकारले गर्नुपर्ने हो। केन्द्र सरकारले त्यो बुझेको हो कि नबुझेको, बुझेर बुझ पचाएको हो कि मैले बुझ्न सकिनँ।
पैसा छैन भन्छ केन्द्र सरकार, ढुकुटीमा पैसा सकियो।
पैसा अब कता कता मार्केटमा सुनिन्छ तलब आउनलाई रोड लिनुपर्छ अरे भन्ने कथा सुनिन्छ। अब
अब फेरि बजारमा अर्को कुरा सुनिन्छ, यहाँ 200-300 करोडको घोटाला भयो, कमिसनको चक्कर भयो भन्नाले एनसेलको तपाईँले सुनिरहनु भएको छ। अब कुरो अर्को छ फेरि यहाँ।
त्यो सँगसँगै अब यो भन्दा तितो नि हुन्छ। जब म यसो देख्छु हिजोका दिन ठिक्क लेभलका मान्छे नेताहरू, अहिले मन्त्री सन्त्री भइसकेका नेताहरूले उनीहरूले राज्यलाई तिरेको करको तुलना गरेर उनीहरूका आम्दानीका स्रोतहरू जब अहिले देखिएका अवस्था, जुन जिल्लाको छ त्यो जिल्लाको सदरमुकाममा घर छ उसको, अनि राजधानीमा घर छ, उसले कर तिरेको अवस्था के छ त्यो चाहिँ राज्यले निहालेको छ अहिले। यस्ता कुराहरू राज्यले सोध्नुपर्ने, जहाँ भ्रष्टाचार भएको छ त्यसलाई कन्ट्रोल गर्न सक्यो भने त राज्यमा पैसा रहन्छ नि त। अहिलेको अवस्थामा न सङ्घले खेलेको भूमिका त्यति उचित छैन, व्यवसाय उद्योग र व्यवसायलाई हेर्ने दृष्टिकोण त्यति राम्रो छैन। आज दिनानुदिन देश मान्छेहरू जब 12 कक्षा पढेका विद्यार्थी बाबु नानीहरू नेपालमा बस्ने अवस्था, त्यो तपाईँ के गर्छौ बाबु भन्दा म विदेश जाने जसले पनि भनेको अवस्था छ। भोलिका दिन यस्तै सिर्जना भयो भने नेपालमा बस्ने मान्छे कस्ता हुन्छन्, ज्येष्ठ नागरिकहरू बस्न पर्ने अवस्था बाध्यता त्यति मात्र रहन्छ। र अहिले अलिकति हुने खाने अलि टाठा बाठा मान्छेहरू, त्यस्तो मान्छेहरू युरोप र अमेरिकातिर गएको अवस्था छ, अस्ट्रेलिया गएको अवस्था छ। तिनीहरू अब त्यहाँ गइसकेपछि फर्केर आउने सम्भावना कम छ देशको अवस्था हेर्दाखेरि। पहिला पहिला त के हुन्थ्यो, अरेबियन कन्ट्रीहरूमा नेपालीहरू जाने, त्यहाँबाट रेमिटेन्स आउँथ्यो र देशमै पैसा आउँथ्यो।
अहिले त पैसै गयो भनिरहेछन्, मान्छे पनि गयो पैसा पनि गयो भनिरहेछन्।
अब अहिले ती मुलुकमा अलि दक्ष जनशक्तिहरू पनि मान्छे पनि जाने, नेपालको जग्गा सम्पत्ति पनि बेचेर लिएर उतै जाने, अनि त्यस कसरी रहन सक्छ? अरेबियन मुलुकमा गएका मान्छेका छोरछोरी अलिकति पढे ट्यालेन्ट भयो भने तिनै ठाउँमा जान्छन्, तिनै नै फेरि उता लिएर जान्छन्। अनि यहाँ त कस्तो भयो भने अदक्ष जनशक्ति र जान सक्ने कुनै उपाय नभएका व्यक्तिहरू त्यस्तो ठाउँमा रह्यो, अनि यहाँ उत्पादन कसरी बढ्छ?
भनेपछि त्यसकारण गाउँघरका घरहरू खाली भए, घर जग्गाहरू चाहिँ बाँझा भए।
अब अहिले आर्थिक चलावट हिजो
अनि तपाईँ कृषि कुरा गर्नुहुन्छ, अवस्था यस्तो छ, कृषिमा काम गर्ने जनशक्ति खोइ।
छैन, जनशक्ति नै छैन।
अनि
अब मात्र सबभन्दा उपाय भनेको पर्यटक ल्याउन सकियो भने केही न केही त्यहाँबाट अलिकति सजिलो होला भन्ने हाम्रो सोच हो। पर्यटक भएपछि त कमसेकम
अब पोखरावासी अथवा कास्कीवासीलाई एउटै आशा भनेको पर्यटक आइदियो भनेदेखि अब चाहिँ दैनिकी चल्छ, जीवधनको सुरक्षा हुन्छ भन्नेमा तपाईँको अपेक्षा यति हो।
त्यो अब पोखरा महानगरपालिकाले मैले सुनिराखेको छु, पोखरा पर्यटकको राजधानी घोषणा गर्ने भन्ने कुरो सुनिराखेको छु, हो कि होइन त्यस्तो कुरो
गण्डकी प्रदेशले त्यो तयारी गर्दैछ र केन्द्र सरकारले साथ दिने भनिरहेको छ।
गर्दैछ भन्ने कुरो सुनिराखेको छु।
हेरौँ, त्यो भयो भने तपाईँलाई के साथ हुन्छ। अब अर्को तपाईँले यही बिचमा चाहिँ अब अहिले भन्नुभयो, हामीले कुरा गऱ्यौँ, दक्ष र अदक्ष जनशक्ति नै सबै बाहिरी हो। तपाईँले पहल गर्दै हुनुहुँदो रहेछ ज्येष्ठ नागरिकलाई सशुल्क व्यवस्थापन भन्न खोजेको के हो यो चाहिँ?
यो हामीले विगतका दिनमा नि कही ठाउँमा बोलिसकेका कुरा हुन्। अब आजको दिनमा जति पनि अघि नै मैले भने युवा पिँढीका मान्छेहरू सबै बाहिरिएको अवस्थामा उसका घरमा बाबा आमा मात्रै भएको अवस्था हामी धेरै देखेका छौँ। उहाँहरूको के छ, यहाँ सम्पत्ति पनि छ, तर उसका घरमा कोही पनि नभएको हुनाले बा आमालाई तातो पानी तताएर दिने, बिरामी भएलाई औषधि दिने, हस्पिटलसम्म पुर्याइदिने, यस्तो काम गर्ने मान्छे कोही पनि नहुने अवस्था सिर्जना हुन्छ। अब त्यसले गर्दाखेरि हामीले के सोच बनाएको भने उहाँसँग सम्पत्ति छ, छोरा बुहारीहरू मानव अमेरिका हुनुहुन्छ भने उहाँले बरु बाबुआमालाई हलान भन्न बरु महिनाको 50,000 1 लाख रुपियाँ पठाइदिने, त्यस्तो अवस्था हामीले पाइराखेका छौँ। त्यस्तो अवस्थामा एउटा सशुल्क सहितको ज्येष्ठ नागरिक कक्ष हामीले त्यो गर्न अब आवश्यकता छ भन्ने हाम्रो सोच रहेको छ। त्यो करिब करिब अब अलिकति हावापानी नै राम्रो ठाउँमा अलिकति हाइटमा लगेर राम्रो किसिमको व्यवस्थापन, त्यसमा सुविधा सम्पूर्ण डाक्टर र नर्सको सुविधासहित बस्नको त्यत्तिकै सुविधा यदि उहाँले पे गरेर बस्नुभएको अवस्था हुन्छ त्यो ठाउँ। त्यो गर्नुपर्ने राज्यले हो, पहिला कुरो निःशुल्क रूपमा गर्नुपर्ने राज्यले हो। अब नेपालको अवस्था यस्तो छ, यो बाटो होला भने हामीलाई त्यति लाग्दैन, राज्यले गर्नुपर्ने त्यो गर्ला जस्तो लाग्दैन। तर सम्पत्ति छ उसलाई अब कुनै उपचारदेखि लिएर कुनै पनि सुविधा नपाएको बेलामा त्यो गर्दाखेरि हामीले त्यो भोलि आवश्यक छ भनेर हामीले एउटा सोच बनाएका छौँ।
करिब करिब अब सुरुवात गर्दाखेरि 100 जनालाई एउटा 50वटा रुम बनाएर 100 जनाबाट सुरु गर्ने र त्यो गर्न सकियो भने त्यहाँको प्रतिफल कस्तो आउँछ, त्यसमा यदि राम्रो भयो भने त्यो मात्र हामी यो एरिया नेपालभरिलाई हेर्न खोजिरहेका छौँ। यो कुरामा नेपालभरिका ज्येष्ठ नागरिकहरूले त्यसरी ठाउँ ठाउँमा बनाउन सकियो भने त्यो राम्रो होला। उद्योगी र व्यवसायले यसमा पनि केही सोध्नुपर्छ कि भन्ने कुरा राखेको मैले।
पछि तपाईँको खास पहल चाहिँ अहिलेको जुन खालको अवस्था छ त्यसलाई चाहिँ केही व्यवस्थापन गर्न सकिन्छ भन्ने उद्देश्य तपाईँको।
चाहना इच्छा शक्ति भएर सबै वातावरण राज्यले वातावरण मिलायो भने सकिन्छ।
अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि बनिसकेको छ, पूर्ण रूपमा फङ्सनमा आएको छैन। पोखरावासीलाई अर्को पीडा छ यहाँ, होइन? अन्तर्राष्ट्रिय विमानस्थल मात्रै चलिदिएको भए पनि केही चहलपहल हुन्थ्यो, लेखनाथसम्म त्यसको बाछिटा पुग्थ्यो, होइन? अब त्यो पनि हुन सकेको छैन। राज्यले त्यो पनि कहाँ के गरिरहेछ, न केन्द्र सरकार न प्रदेश सरकार के गरेछ मान्छेलाई पत्तो छैन। अब तपाईँहरू त्यो ठाउँमा हो, ल भन्नुहोस् त।
अब एयरपोर्टको बारेमा म थोरै जोड्न चाहेँ। हामी आजभन्दा करिब 10-12 वर्ष त्यो बेलामा अन्तर्राष्ट्रिय एयरपोर्ट आवश्यकता छ, जब धेरै वर्ष पहिला जग्गा अधिग्रहण गरेर राखेको जग्गालाई सही किसिमले सदुपयोग गर्नुपर्छ भनेर अनासन पनि बसियो। त्यो अनासन बस्ने मध्येको म पनि हो। त्यसरी बसियो। त्यो बस्दाखेरि अहिले पछिल्लो चरणमा अब अन्तर्राष्ट्रिय एयरपोर्ट बन्ने भयो भनेर सुरुवात भइसकेर अब तयारी भइसकेपछि हामीले सोच गरेको थियौँ, हाम्रो आशा थियो अब अन्तर्राष्ट्रिय जहाजहरू यहाँ चल्छन्, चाइना इन्डियादेखि लिएर अरेबियन कन्ट्रीबाट धेरै ठाउँबाट यो ठाउँमा जहाज आउँछन्, त्यसले गर्दाखेरि यो ठाउँको पर्यटक प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीले सोचेका थियौँ, तर त्यो हुन सकेन। आज अरबौँ रुपियाँको यो प्रोजेक्ट त्यहाँ लगानी भयो, त्यो उता आम्दानी नभएपछि त्यसको जुन ब्याज पनि त्यसले धान्न सक्ने अवस्था केही छैन, उता खर्च ठुलो खर्च भएर देशलाई क्षति भइराखेको अवस्था। तर राज्यले सोध्नु पर्छ पर्दैन? अब त्यत्रो लगानी गरिसकेपछि त्यहाँ अन्तर्राष्ट्रिय एयरपोर्ट जहाजहरू सञ्चालन गर्नुपर्छ भनेर सोध्नुपर्छ नि। खै केन्द्रबाट त्यो पहल भएको कि नभएको थाहा छैन। हामीले एउटा सोच बनाएका छौँ। हामीले गण्डकी प्रदेशका उद्योग वाणिज्य सङ्घका साथीहरू एकपटक आएर प्रधानमन्त्री कार्यालयमा आएर हामीले विज्ञप्ति त पहिला दिइसकेका छौँ, तर पनि अलिकति डेलिगेसन र अलि सशक्त रूपमा डेलिगेसन आउनुपर्छ भन्ने हामीले सोच बनाएका छौँ र त्यो अन्तर्राष्ट्रिय एयरपोर्ट सञ्चालनमा ल्याउनुपर्छ।
अब डेलिकेसनै आउने
हामीले सुन्छौँ बाधक भनेको काठमाडौँको, काठमाडौँबाट एयरपोर्ट उहाँ गयो भने सबै पर्यटकहरू उता जान्छन्, उनलाई काठमाडौँलाई असर पर्छ भनेर काठमाडौँले रोकिराखेको छ भन्ने हामीले सुनिराखेको अवस्था छ। तर हामी अब त्यसलाई हिजोका दिनमा जसरी डेलिगेसन गरेर एयरपोर्ट बनाउन लागेका थियौँ, अब जहाज पनि सञ्चालन गर्नुपर्छ भन्ने किसिमले हामी त्यसरी नै लबिङ गरेका छौँ।
भनेपछि तपाईँहरू दबाब दिनुको लागि अब काशीका उद्योगिक व्यवसायीहरू, गण्डकी प्रदेशकै उद्योगिक व्यवसायीहरू अब प्रधानमन्त्री निवाससम्म आउने प्रयास गर्दै हुनुहुन्छ।
काशीको होइन, गण्डकी प्रदेशका हामी पहलमा छौँ।
पक्कै पनि। अब यही बिचमा अब एउटा अपेक्षा चाँडो चलोस् पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, होइन, यति महँगो लोनमा बनाएको भनेर बहुत चर्चा छ।
त्यो सँगसँगै गण्डकी प्रदेशलाई जोड्ने भनेको चाइनाबाट आउने नाका, कोरला नाका, त्यो पनि अस्ति भर्खर खुलेको थियो।
हो, कोराला नाका।
अहिले चिसोको कारणले, अन्य कारणले होइन, चिसोको कारणले त्यहाँ फेरि केही रोकिएको छ। अब अलिकति त्यहाँ बाटाभरि हिउँ परिराख्ने अवस्था भएको हुनाले त्यो सिधै मुस्ताङ उहाँ चाइनाबाट तल नवलपुर सिधा जाने बाटो भइरहेको अवस्था छ र त्यो तलबाट माथिबाट दुईवटा नाका भइसकेपछि पोखरा भनेको केन्द्र हो।
भनेपछि पोखराबाट सिधै मुस्ताङ पुग्न सकिन्छ।
त्यसले गर्दाखेरि चाइनिज सामान ल्याउने अथवा इन्डियन सामान त चाइना लाने त्यस्तो एउटा बाटो पनि बन्न सक्छ, त्यो त्यसले
भनेपछि एउटा पर्यटकीय हब बन्न सक्छ, एउटा औद्योगिक हब पनि बन्न सक्छ, एउटा ट्रान्जिट पनि बन्न सक्छ।
बन्न सक्छ।
अपेक्षा चाँडो होस्, पोखरेलीवासीको त्यो इच्छा, त्यो अपेक्षा चाँडो पुरा होस्। अब पोखरा लेखनाथलाई चाहिँ व्यावसायिक केन्द्र बनाउने पहल पनि तपाईँले धेरैचोटि गरिरहनु भएको छ, तर त्यसले पनि सार्थकता पाउन सकिरहेको छैन। किन?
लेखनाथ एउटा व्यावसायिक केन्द्र त्यति
एउटा औद्योगिक क्षेत्र निर्माणकै तपाईँहरूको एउटा महत्त्वाकांक्षी प्रोजेक्ट छ।
छ, औद्योगिक क्षेत्र सँगसँगै लेखनाथको एउटा केन्द्र पनि छ। लेखनाथ एउटा व्यावसायिक केन्द्र त्यति बन्न सकेको छैन। छिरलिएको व्यवसाय छ, छिरलिएर रहेको व्यवसायिक केन्द्र छन् त्यहाँ। त्यसलाई हामीले सोचमा के बनाएको भने एउटा सेन्टर ठाउँमा कमसेकम लेखनाथका जति पनि सानातिना मझौला व्यवसाय गर्ने साथीहरू आज त्यो सामान खरिद गर्नलाई पोखरा र काठमाडौँ धाउनु नपरोस्, त्यहीँ एउटा होलसेल तथा खुद्रा किसिमको अत्याधुनिक मल बनाउन सकियोस्। त्यसले गर्दाखेरि कुनै पनि हिजोका दिन हामी अहिलेका दिन पोखराका ठुला ठुला मलमा हामी सपिङ गर्न जानुपर्ने बाध्यता छ।
भोलिका दिन पोखरेली साथीहरू, व्यवसायी साथीहरू अथवा अन्य नागरिकहरू लेखनाथमा एउटा खरिद गर्न आउने वातावरण हामीले सिर्जना गर्नुपर्छ भनेर हामी लाग्यौँ। त्यसमा पनि कुरो गरिराखेका छौँ। त्यो एउटा मल, अत्याधुनिक किसिमको मल बनाएर सब चिजको त्यहाँ व्यवस्थापन गर्न सकियो भने त्यो पनि सम्भावना हुन्छ। करिब बाटोको पोखराको वल्लो भेग र हाम्रो भेग भनेको जोडिएको ठाउँ भयो। हुन त एउटै महानगरपालिका भने पनि हामी लेखनाथै भन्छौँ अहिले पनि, होइन? त्यसले गर्दाखेरि त्यो बाटो अब 6 लेनको बाटो बन्दैछ, बनिरहेको छ।
तपाईँ अहिले पनि लेखनाथै भन्नुहुन्छ?
करिब करिब 6 लेनको बाटो बनिसकेपछि हामी त्यहाँबाट आउने 10 देखि 15 मिनटको बाटो हो। पोखरा र हाम्रो लेखनाथको डिस्टेन्स भनेको 10-15 मिनट, अहिले आधी घन्टा लाग्छ।
अहिले 6 लाइनको बाटो, त्यही पनि अहिले बाटो छिटो नबनेर बिजोग छ अवस्था, होइन?
त्यो छ। त्यसले गर्दाखेरि एउटा व्यवसाय केन्द्र त्यहाँ बनाउन सकियो भने पोखरा भरिसक्यो, हाम्रो ठाउँ खाली छ, त्यसले गर्दाखेरि त्यो अलिकति केन्द्र बन्न सक्छ भन्ने हामीले सोच बनाएका छौँ।
मुगलिनदेखि
त्यसमा केही साथीहरूसँग कुरो पनि भइरहेको छ, निजी क्षेत्रबाट त्यसरी के गर्न सकिन्छ भन्ने किसिममा लाग्छ।
भनेपछि तपाईँहरू बृहत पोखराको एउटा अवलोकन अथवा बृहत पोखराको एउटा एक किसिमको कन्सेप्ट बनाउँदै हुनुहुन्छ।
ठाउँ ठाउँमा पोखरा एउटा ठाउँमा मात्रै केन्द्र नबनोस्, ठाउँ ठाउँमा केन्द्र बनोस्,
त्यही त मैले भन्दैछु, बृहत पोखराको तपाईँहरू कन्सेप्टमा हुनुहुन्छ।
त्यो छ। अघिसँगै जोड्नु भएको थियो औद्योगिक क्षेत्रको बारेमा,
यो सधैँ चर्चामा आउने, चुनावमा पनि आउँछ।
चर्चामा आउने काम नहुने
चुनाव पनि अस्ति मैले स्थानीय तहको चुनाव पनि देखेँ, त्यसपछि प्रदेश र सङ्घको निर्वाचन पनि यहाँ औद्योगिक क्षेत्रको निर्माण हुन्छ भनेर नेताहरूले भाषण गरेको सुने मैले।
सबै नेताहरूको एउटा मसला बनेको थियो। चुनाव आयो, हामी यस्तो यस्तो गर्छौँ भन्ने कुरो, व्यावसायिक नेताको नि त्यहाँ त्यो मसला बनेको छ, तर काम गर्न सकिएन। हिजोको दिनमा हामीले पनि भने त्यहाँ जब पोखरा महानगरपालिका वडा नम्बर 33 र शुक्लागण्डकी नगरपालिका वडा नम्बर 9 को भागमा 3000देखि 3200 रोपनी जग्गा छुट्याइसकेको छ नेपाल सरकार गण्डकी प्रदेशले। अस्ति मालपोत नापीहरू गएर त्यसलाई सरकारको नाममा ल्याइसकेको अवस्था छ। त्यहाँ औद्योगिक क्षेत्र बनाउने भन्ने कुरो भएको छ। त्यसमा मन्त्री स्तरीय अनुगमन टोलीमा हामी पनि गएका थियौँ। त्यसरी जाँदाखेरि त्यहाँ कुराहरू धेरै भएर त्यो बेलामा सुन्दाखेरि, मन्त्रीका कुराहरू सुन्दाखेरि तुरुन्तै अब यसलाई चाँडै नै काम सुरु हुन्छ भन्ने हामीले सुने बुझेका थियौँ। 2 वर्ष भयो, 2 वर्ष पहिलाको कुरो भन्दैछु। त्यसपछि अहिले पछिल्लो चरणमा आउँदा जे जग्गासँग सरकारको नाममा आएको अवस्था रह्यो भने अब त्यसलाई चाँडोभन्दा चाँडो कार्यान्वयन गर्न सक्नुपर्छ। त्यो गर्दाखेरि त्यहाँ खर्च धेरै लाग्दैन। फेरि त्यहाँ यस्तो ठाउँ हो, त्यो गिटी बालुवा प्रशस्त भएको ठाउँ छ र त्यो लेभल एउटा लेभलमा मात्रै सम्याउनु पऱ्यो। सम्याउँदाखेरि त्यो माथि काटिएको गिटी बालुवा बाट केही निर्यात गरेर त्यो पैसाबाट पनि उद्योग वाणिज्य सङ्घ त्यो के अरे औद्योगिक क्षेत्र बन्न सक्ने अवस्था छ। राज्यले मिलाएर गऱ्यो भने ठुलो लगानी त्यहाँ गर्नै पर्दैन, त्यहीँबाट आएको आम्दानीको स्रोतबाट त्यो औद्योगिक क्षेत्र बन्छ। र हामीले धेरै पटक त्यसलाई लबिङ गरिराखेका छौँ।
कसले गर्न दिइरहेको छैन? तपाईँहरू कहाँ चुकिरहनु भएको छ, कसले गर्न दिइरहेको छैन?
अहिले त्यो प्रदेश स्तरीय औद्योगिक क्षेत्र भनेर नेपाल सरकारको विधानअनुसार एउटा प्रदेशमा एउटा बनाउने भन्ने किसिमको भइराख्दाखेरि त नवलपरासीमा पनि एउटा कुरो चलिराखेको अवस्था, परासी जिल्ला भनेको गण्डकी प्रदेशमा पर्छ, परासी त्यहाँ पनि चलिराखेको अवस्था, अगाडि बढ्न नसकेको अवस्था भइरहेको छ। अब यो हामीले मात्रै चाहेर हुँदो रहेछ, हामीले त अति चाहिराखेका छौँ, हुँदैछ भन्ने कुरो हामीले आश्वासन पाउँछौँ तर काम हुँदैन। तर हाम्रो जहाँ जसरी जे लबिङ गर्नुपर्छ त्यसलाई म औद्योगिक क्षेत्र बनाउनु पर्छै भनेर हामी लागि परिरहेको अवस्था छ।
पक्कै पनि। अब लेखनाथ उद्योग वाणिज्य सङ्घले नयाँ आउने उद्योगी व्यवसायी हुन्छ नि, नयाँ आउन चाहनेहरू, कृषिमा होस् अथवा अन्य कुनै क्षेत्रमा होस् अथवा कुनै पर्यटनमा होस् अथवा कुनै क्षेत्रमा आउन चाहनेलाई कतिको साथ सहयोग दिन्छ?
हामी व्यवसायको संस्था, व्यवसायको हक हित र संरक्षण गर्ने भनेर जन्मेको संस्था। हामीले त्यो त हामीले सम्भव रहेसम्मका हर चिजको साथ र सपोर्ट हामी गर्नुपर्छ र गरेका छौँ। हामीले के सोच्छौँ, लेखनाथ नयाँ बनिराखेको सहर, त्यसमा नयाँ नयाँ किसिमको व्यवसाय भित्राउनुपर्छ र कुनै चिज त्यही चिज खोज्न हामी टाढा टाढा जानु पर्दैन भन्ने किसिमले हामीले नयाँ व्यवसायलाई आह्वान पनि गरेका छौँ। त्यहाँ जे छैन हामी त अर्को ठाउँमा त जानु पर्यो लिनलाई, त्यस्ता चिजहरू हामी खोजिराखेका छौँ। त्यस्ता चिजहरू व्यवसायी साथीहरूलाई बोलाइराखेका छौँ। उहाँहरूलाई त्यहाँ आउँदाखेरि कहाँ कुन ठाउँमा यो व्यवसाय चल्छ, कस्तो लेभलले तपाईँ जाँदाखेरि ठुलो लगानी कहीँ अब ठिक्क चल्ने ठाउँ ठुलो लगानी गर्दा नि अर्थ भएन। त्यस्ता किसिमले यो ठाउँमा यो लेभलसम्मको व्यवसाय हुन्छ, यसरी जानुहोस्, कहाँ जानुपर्छ हामी जान्छौँ।
त्यसमा के सपोर्ट चाहिन्छ भन्नुहोस् भनेर हामीले भनिरहेका छौँ।
होइन, लेखनाथ उद्योग वाणिज्य सङ्घले चाहिँ त्यसरी विगतमा के काम गर्यो, नयाँ उद्यमीहरूलाई, नयाँ आउन चाहनेहरूलाई, यो क्षेत्रमा कुनै पनि सेक्टरमा प्रवेश गर्न चाहनेहरूलाई अबको योजना के छ भन्ने मेरो प्रश्न हो।
लेखनाथ उद्योग वाणिज्य सङ्घले एउटा हिजो हामीले नयाँ व्यवसायहरूलाई त्यही एरियामा हामी तालको छेउता भए पनि पानी र पानी
यो महोत्सवको उद्देश्य यो प्रवर्धन पनि होइन, उद्योगी नयाँ आउने उद्योगी व्यवसायको प्रवर्धन पनि लागि होइन।
ओ प्रवर्धन हामीले त्यो पनि काम गर्छौँ। अलिकति पहिलाको कुरो म थोरै जोड्न चाहन्छु। तालको वरिपरि पानी भएको जग्गा तर धान खेती कति नहुने त्यस्तो अवस्थामा हामी यो ठाउँमा माछा पाले राम्रो हुन्छ कि भनेर सम्बन्धित निकायसँग समन्वयकारी भूमिका गरेर धेरै पोखरी खनेर त्यहाँ माछा उत्पादन गर्न लाग्यो। त्यहाँ माछा धेरै उत्पादन भएर त्यो एरियालाई माछा पुग्ने र हामीले निर्यात पनि गर्न पाउने अवस्था सिर्जना भयो। त्यो गऱ्यौँ। त्यो अब मौरीको सम्भावना बोकेको मौरी उत्पादन सम्बन्धीका कुराहरू हामीले अहिले गरिराखेका छौँ। अहिले मौरी, अब मौरीलाई ठुलो लगानी यताउता गर्न नपर्ने, थोरै लगानी गरेर नै आउने, ठाउँ ठाउँमा बाहिर ल राख्न पाइने त्यस्ता चिजलाई हामीले कफी उत्पादनमा हामीले त्यही किसिमको भूमिका खेल्यौँ हिजोका दिनमा। त्यो एरियामा पर्यटक आकर्षण गर्नुपर्छ भनेर होमस्टेको अवधारणा ल्याएर होमस्टेको सञ्चालन पनि हामीले गरेका छौँ। हाम्रो बेगनाथ तालको छेउमा पचैया भन्ने एउटा डाँडा छ, त्यो डाँडामा होमस्टे सञ्चालन भइरहेको छ। त्यस्तै अन्य ठाउँहरूमा पनि अलिकति गाउँठाउँमा त्यो हाम्रो कार्यक्षेत्रभित्र त्यता पनि गरेका छौँ। पर्यटक आकर्षण गर्नलाई तालहरू साथसाथै कोटहरू, विभिन्न कोटहरू छन्, त्यहाँबाट हेर्दा धेरै टाढा टाढा देखिन्छ अब कोटहरू, मन्दिरहरू छन्, त्यस्ता ठाउँलाई पनि हामीले प्रवर्धन गर्नुपर्छ भनेर रामकोट, रूपाकोट, हौसपुरको त्यो डाँडा, त्यस्तै त्यस्तै अन्य ठाउँमा फल्याङकोट, यस्ता यस्ता ठाउँ सँगसँगै मन्दिरलाई पनि आकर्षण गर्नुपर्छ र एउटा रूपा गाउँपालिकामा एउटा चिसापानी मन्दिर छ, त्यो अलिकति धेरै मान्छेको आस्थावान छ, त्यसलाई अब कसरी विकास गर्न सकिन्छ, पर्यटन धार्मिक पर्यटक कसरी आकर्षण गर्न सकिन्छ भन्ने हामी लागिराखेको अवस्था छ। त्यो सँगसँगै हाम्रो क्षेत्र भनेको हाइटोको सम्भावना बोकेको क्षेत्र हो। मादी गाउँपालिका अघि मैले भने एउटा रूपा गाउँ के अरे पर्वत जिल्लाभन्दा ठुलो भनेर भनिराख्दाखेरि हाइटोको अति नै सम्भावना र धेरै हाइटोहरू त्यहाँ भइरहेको अवस्था छ। हाइटोलाई नि हेर्न जानेको लागि आकर्षण गर्नलाई लागि त्यहाँ कमसेकम त्यस्ता किसिमका पर्यटकहरू पनि हामी त्यहाँ पठाउन सक्छौँ कि भन्ने किसिमले हामी यसरी लागेको छ।
पछि लेखनाथमा हाइड्रोको पनि सम्भावना छ,
मादी गाउँपालिकामा अति नै सम्भावना भएको भनेको काशी जिल्लाको त्यो ठाउँ हो।
कास्की जिल्लाकै सम्भावना भएको क्षेत्र।
हजुर, त्यो ठाउँ हो। अब अघि मैले भने अनि कुखुराहरूको बारेमा हामी नयाँ किसिमले कुखुरा व्यवसाय गर्न सक्छौँ भन्ने किसिमले हामीले त्यसरी हिजोका दिनमा गऱ्यौँ। यी माछा, कुखुरा, कफीदेखि लिएर विभिन्न किसिमका कामहरू हामीले हिजोका दिनमा गरेका छौँ। अब साथसाथै त्यो एरियामा अब प्रशासनिक सुविधाहरू पनि हामीलाई चाहिन्छ भनेर हामीले मालपोत कार्यालय, नापी कार्यालय, इलाका प्रशासनहरूलाई लबिङ गरेर अहिले पनि त्यहाँ ल्याउन सकेका छौँ। यस्ता यस्ता काम हामीले गरिरहेका छौँ।
यो देशमा केही गरी खान सक्ने अवस्था छ, तपाईँलाई के लाग्छ?
अलि पहिला त मलाई यहाँ नेपालमा सबै चिज छ, यहाँ नपाउने चिज के छ र भन्ने जस्तो लाग्थ्यो।
अलि पहिला चाहिँ
अलिकति पहिला 1-2 वर्ष, 2-4 वर्ष पहिला जब कोभिड आउनुभन्दा पहिला नेपाल भनेको एउटा स्वर्ग हो, यहाँ सबै चिज छ, नभएको चिज छ। अमेरिका जस्तो चिजमा पाउने चिज यहाँ सबै ठाउँ छ, त्यति ठुलो देशमा पाउने चिज यहाँ सबै चिज छ। हामी सानो एरिया भयो भने हर चिजको वातावरण त्यस्तै पाउँछौँ। अब हिउँदेखि लिएर एकदम गर्मी ठाउँ पनि हामी यहाँ पाउँछौँ, भूगोलले दिएका त्यस्ता चिजहरू पाउँछौँ, सब चिज छ ठान्थे यहाँ। तर अहिले पछिल्लो चरणमा छनलाई छ, हामीले गर्न सकेनौँ अथवा राज्यले त्यो व्यवस्थापन गर्न सकेन। यिनै कारणले गर्दाखेरि आज सबै नेपाली नागरिकहरू बाहिरिनु परिराखेको छ, मान्छेको मनोबल गिरेको छ। तर गर्न चाहने अथवा राज्यले चाह्यो भने सबै चिज छ।
पछि यस्तो अवस्थामा राज्यले पहल कदमै नलिँदाखेरि चाहिँ अझै थप निराशा
राज्यका अलिकति जिम्मेवार व्यक्तिहरूले भाषण गरेको मैले सुन्छु, सुन्दाखेरि अब नेपाल अलिकति आर्थिक रूपमा सक्षम हुनसक्छ, नेपालीहरू बाहिर जानुभएको छ, रेमिटेन्स पठाउनुहुन्छ अनि देश राम्रोसँग चल्छ, त्यस्तो नेताहरूले बोल्ने कुरो।
देखिन्छ। ओ
नेताहरूले त हामी यहाँका उत्पादनहरूलाई उद्योगहरू सञ्चालन गर्नुपर्छ, उत्पादन वृद्धि गर्नुपर्छ, उत्पादन हामी
यी स्वरोजगारको व्यवस्थापन गर्नुपर्छ।
आफ्नो आत्मनिर्भर बन्न सक्नुपर्छ देश, भोलि उत्पादन धेरै भयो भने विदेश निर्यात गर्न सक्नुपर्छ, यस्ता कुरामा लाग्नुपर्ने हो नेताहरू। तर अब विदेशमा गएपछि पैसा आउँछ र अनि हामी चल्छौँ, त्यस्ता कुरा हुन्छ।
आज हेर्नुहोस्,
कर र रेमिट्यान्सले मुलुक चलाउँछु भन्छ नेताहरू त।
त्यो कहिलेसम्म चल्छ? त्यसरी चल्दैन नि। आज हिजोका दिनका उद्योगहरू, गोरखकाली रबर उद्योग हेर्नुहोस्, एउटा सरकारी उद्योग थियो, त्यसको मार्केट कहीँ अभाव थियो। उत्पादन मात्रै गरेर सरकारी गाडीहरूले त्यसको मात्रै टायर खपत गर्ने भन्ने बित्तिकै उसले पुर्याउन सक्थेन मार्केट। निर्माण क्षेत्रमा उदयपुर सिमट, हेटौँडे सिमटको माग कस्तो थियो, आज आएर धराशायी भएर गए। नेपालका कति त्यो बेलामा कति राम्रा उद्योगहरू थिए, रसियाले बनाइदिएका, चाइनाले बनाएको, रसियाले बनाइदिएका उद्योगहरू कस्ता थिए, आज भइराखेकालाई संरक्षण गर्न नसकेर धराशायी भएर गएको अवस्था त्यो राज्यले सोध्नु पर्दैन। अरू देशका सरकारले नयाँ नयाँ किसिमका उद्योगहरू ल्याएर कसरी सञ्चालन गर्न सकिन्छ, देशलाई कसरी आर्थिक आय स्रोतमा कसरी वृद्धि गर्न सकिन्छ भन्ने सोच्छन्। तर हाम्रोमा खै त छैन नि त, त्यो त केही पनि देखिएको छैन। दिन प्रतिदिन प्रत्येक साल देशै अब आर्थिक रूपमा तल तल झरेको धराशायी अवस्थामा पुगेको अवस्था हामीले पाइरहेका छौँ।
भनेपछि गरी खानको लागि, व्यवसाय गरी खानको लागि, व्यापार गरी खानलाई
वातावरण त सिर्जना गर्नु पर्यो नि। आज उद्योग, मैले उद्योग एउटा खोल्छु उदाहरणको लागि, मैले उद्योग खोल्ने ठाउँ राज्यले त्यहाँ बाटो, पानी र बिजुलीको व्यवस्थापन गर्नुपर्छ। विदेशमा भयो भने बाटो, पानी व्यवस्था, बिजुलीको सबै व्यवस्था गर्छ, गरिदिन्छ।
राज्यले गरिदिन्छ विदेशमा भएदेखि।
कर उसको सञ्चालनमा भएर नाफामा नआइन्जेलसम्म कर तिर्न पर्दैन। यस्ता कुरा विदेशमा हुन्छ। नेपालमा दर्ता गर्ने प्रक्रियामा जाँदाखेरि 2 दिनमा हुने काम 2 महिना, 4 महिना, 6 महिना लगाइदिन्छ दर्ता गर्ने प्रक्रियामा। यहाँ दर्ता गर्ने बित्तिकै यहाँ आएर यसले के कमाउँछ, कति कमाउँछ भन्ने किसिमले हेरेको अवस्था हुन्छ। राज्यकोले खेल्ने भूमिका यी उद्योग धन्दाहरू फस्टाउन, वृद्धि गर्नको लागि राज्यले खेल्नुपर्ने भूमिका खेलेको छैन। त्यही भएर अहिले दिन प्रतिदिन राज्य उद्योग धन्दाहरू विस्थापित भइराखेको अवस्था छ। कुनै पनि उद्योग, म उद्योगहरूसँग अलिकति रिलेसनमा छु, हिजोका दिनमा भएको उद्योगहरू अहिले बेचेर सिमेन्ट उद्योगहरूले त्यसलाई बन्द गरेर मिठाई उद्योगहरू खोलेर बसेका छन्।
तपाईँको आफ्नो व्यवसाय के के छ अहिले?
म एउटा निर्माणसँग सम्बन्धित व्यवसायी हुँ, निर्माण सामग्री सप्लाई गर्छु। त्यो सँगसँगै अन्य केही व्यवसायसम्म जोडिएको अवस्था छु र म निर्माणसँग जोडिएका भएको हुनाले निर्माणका उद्योगहरूसँग मेरो अलिकति अब सम्पर्क भइराख्दाखेरि अवस्था कस्तो छ त नि भन्दाखेरि 2 वर्ष पहिलाको व्यवसायबाट अहिले 25%मा झरेको छ, 20%मा झरेको छ, 80% माइनस भएको छ, 80, 75, 80% माइनस भएको अवस्था छ। त्यस्तो अवस्थामा उद्योग धन्दाहरू खोलेर क्या नि त्यो माइनसमा गएको अवस्था भनेर केही साथीहरूले अन्य विकल्पका सानातिना लगानीका विकल्पहरू खोजिरहेको अवस्था छ कि विदेशी नै पऱ्यो कि यहाँ गर्नु पऱ्यो भने त्यस्तो गर्नु पऱ्यो भन्ने किसिमको
कि विदेशी नै पर्यो कि यहाँ गर्नु पर्यो? यहाँ त फाइदा छ कसलाई?
यहाँ
बिचौलिया व्यापारीलाई होइन, नेताका वरिपरिका मान्छेलाई, वरिपरिका व्यापारीलाई चाहिँ सम्भावनै सम्भावना छ भन्छ यहाँ त।
अति छ नि। मैले अघि नै भनिनँ, कुनै एउटा हिजोको लेभलमा अघि नै भनिसकेको छु, ठिक्कको लेभलको मान्छेको अहिलेको सम्बन्धित जिल्लाको सदरमुकाम र राजधानी काठमाडौँमा प्रत्येकका घर छ, उसले ट्याक्स तिरेको आधार हेरौँ भनेर मैले अघि नै जोडेको छु। बिचकाले कसरी पैसा कमाएका छन्, राज्यलाई कर तिरेका छैन, आम्दानीको स्रोत देखिँदैन, तर आज उनीलाई सम्पन्नशाली छन्। जसले राज्यलाई कर तिरेको छ उसको अवस्था अब निरुत्साहित भइरहेको छ।
तपाईँहरू जस्ता साना व्यवसाय चाहिँ तपाईँहरू जस्तो चाहिँ झुन्डेर आत्महत्या गर्नुपर्ने अवस्थामा पुग्नुपर्ने अवस्था आउँदैछ।
ब्याङ्क
दुर्गा प्रसाईको यदि भनाइ मान्ने हो भने त अवस्था त्यस्तो छ।
पुगिसक्यो। हिजोका दिनमा कति आत्महत्या गरेको हामीले न्युज सुनिराखेका छौँ। आज ब्याङ्कले ब्याज बढाएर उसको लिलाम, घर जग्गा लिलाम हुँदैछ। अब 7%बाट लिएको 14-15% पुर्यायो, उसले तिर्न सकेन, अहिले व्यवसाय बिग्रियो। अब सबै तपाईँले पत्रिका मिडिया पत्रिकामा हेर्दाखेरि 35 दिने सूचना, 7 दिने सूचना, अब लिलामका सूचनाहरू मात्रै हामी देख्न पाउँछौँ। व्यवसायको मर्का पिर कस्तो छ अहिले? अब कि सबै छोडेर बाहिर काम रोजगारीको सिलसिलामा जानु पऱ्यो कि अर्को विकल्प के गर्ने अनि सोच्दा मान्छेहरू अब बाँच्न र मर्ने अवस्थामा सिर्जना भइरहेको अवस्था छ नि त व्यवसायहरूको त।
पछि तपाईँलाई अहिलेको अवस्थाले घाँटी निचोर्दैछ, थिच्दैछ,
समस्या छ, अति समस्या छ,
समस्या छ, जटिलता छ,
जटिलता। कुनै
गरी खान कठिन छ।
अब आर्थिक मन्दीको कुरो हेर्नुहोस्, नेपालमा मात्रै आर्थिक मन्दी किन?
ल हेर्नुहोस् त,
हाम्रा छिमेकी दुईटा मित्र राष्ट्र ठुला ठुला देश छन् नि, भारतमा आर्थिक मन्दी छैन, चाइनामा छैन, तर नेपालमा किन?
दुवैवटा देशमा चाहिँ आर्थिक बुम भयो भनेर हामी समाचार पढिरहेछौँ।
पढ्छौँ, सुन्छौँ, तर नेपालमा मात्र यति सानो देशमा सबै चिजले भरिपूर्ण भएको देश, तर पनि यहाँ आर्थिक मन्दी किन, आर्थिक समस्या किन?
हो।
यी कुराहरू हामीले बुझ्नुपर्ने कुरा धेरै छन्।
पछि
अब बुझ्ने मात्रै हो, फेरि बुझिसकेपछि अब त्यो नेताहरूले बुझेर त्यसलाई कार्यान्वयन गरिदियो भने पो बल्ल हुन्छ।
नेताहरूबाट तपाईँहरू व्यवसाय कति अपेक्षा गर्नुहुन्छ साना व्यवसायीहरू?
साना व्यवसायीहरूलाई जति अघि नै मैले भने हुनुपर्ने कुरो केही छैन, गरिदियो भने सम्भावना छ। अहिलेको असहज परिस्थितिलाई कमसेकम ब्याङ्किङ क्षेत्रको ब्याजलाई पनि अलिकति थोरै नतिर्ने होइन, तिर्नुपर्छ,
सहजिक दुर्गा प्रसाईले भने त्यो नतिर्ने होइन, तिर्नुपर्छ, तर हेरिदिनु पर्यो।
नतिर्ने होइन। अब नतिर्यो भने त सबै धराशायी ब्याङ्कै जान्छ, त्यसरी कसरी हुन्छ, तिर्न पर्छ। तर विगत 2 वर्ष पहिला जसरी राज्यले गरेको थियो त्यो चाहिँ म त्यो बेलाको सम्झन्छु। 5% तिरेर भएको थियो नि त त्यो बेला ब्याज,
सहुलियत गरिदिनु पर्यो राज्यले, साना व्यवसायलाई हेरिदिनु पर्यो, नत्र साना व्यवसायी रामप्रसाद हुन्छन्, आत्महत्या गर्न तयार हुन्छन्।
पुनर्कर्जाको व्यवस्था गरेको थियो। गर्छ एकदमै हो।
समय ठ्याक्कै सकियो। तपाईँहरूको महोत्सव सफलतातर्फ सफल होस्, यस वर्ष झन् उत्कृष्ट होस् र साना ठुला सबै व्यवसायको लागि फलदायी होस्। लेखनाथ महोत्सवले लेखनाथवासीलाई उत्तरोत्तर प्रगतिको लागि सहजीकरण गरोस्। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
म थोरै महोत्सवको बारेमा छुटेका कुराहरू केही जोड्न चाहन्छु।
हजुर।
लेखनाथ महोत्सव हामी 19औं संस्करण भइराख्दाखेरि हामीले अघि नै धेरै कुराहरू जोडिसकेका छौँ, तर पनि त्यहाँ धेरै कार्यक्रमहरू हामी गर्छौँ। बाल उद्यानसँग सम्बन्धित कार्यहरू, त्यस्तै खानासँग सम्बन्धित विभिन्न कार्यहरू, अब संस्कृतिलाई मैले अघि नै जोडिसकेँ, झाँकी र्यालीको व्यवस्थापन, झाँकी र्यालीको त्यही किसिमको कार्यक्रमहरू हुन्छन्। महिलाहरूको अति नै रुचाएको तत्कालीन अवस्थामा नेपालमै पहिलोपटक नयाँ किसिमले गरेको रत्यौली कार्यक्रम हामी यो साल पनि गर्दैछौँ। अनि कलाकारहरूले गर्नुपर्ने महत्त्वपूर्ण अब दोहोरी गीत कार्यक्रमहरू, कन्सर्ट कार्यक्रमहरू लगायत अन्य कलाकारसँग जोडिएका धेरै कुराहरू हामी त्यहाँ गर्दैछौँ। कृषि, स्थानीय उत्पादन कृषिलाई हामीले विशेष प्राथमिकता दिएर कृषिका स्टलहरू हामी धेरै राखेका हुन्छौँ। त्यो कृषिबाट उत्पादित वस्तु मात्रै हेर्नलाई मान्छे धेरै टाढाबाट आउनुहुन्छ। त्यही किसिमको पोखरा महानगरपालिकाको त्यही किसिमको साथ र सपोर्ट हामीले पाएका छौँ। गण्डकी सरकार, प्रदेश सरकारको पनि त्यही किसिमको साथ र सपोर्ट हामीले पाएका छौँ। हाम्रा ती स्थानीय वडाहरूबाट हामीले यति धेरै सपोर्ट पाएका छौँ, त्यस्ता किसिमको हामीले सपोर्ट पाइरहेको अवस्था छ। विभिन्न ठाउँबाट उत्पादित वस्तुहरू हामीले त्यहाँ पाइरहेका छौँ। अहिले हाम्रो प्रायोजनको बारेमा म थोरै जोड्न चाहन्छु। म प्रायोजनको पनि संयोजक भइराख्दाखेरि प्रायोजन मौसममा जहिले पनि प्रायोजनको आवश्यकता हुन्छ, दुई चार पैसा त्यहाँबाट प्राप्त हुने हुन्छ। त्यसको लागि हाम्रै त्यहीँको स्थानीय उत्पादन हामीले पोखरा चाइनिज इँटा भनेर पनि ब्रान्डिङ गरेको छ। त्यसको खास नाम भनेको पोखरा रेड ब्रिक भन्ने नाम छ। त्यसबाट मुख्य प्रायोजनको काम भइरहेको अवस्था छ। त्यो सँगसँगै सहप्रायोजकमा पशुपति बिस्कुट र हेटौँडा डेरी हाम्रो सहप्रायोजकमा छ। त्यस्तै आरएमसी फुड्स र अनि आरएमसी ओइल फुड फेस्टिभलमा छ। सगरमाथा इन्सुरेन्स पार्टनरमा भइरहेको अवस्था छ। र हामीलाई यस साल अति नै साथ र सपोर्ट हामीले ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट प्राप्त गरेका छौँ। अब धेरै वित्तीय ब्याङ्कहरूबाट, सहकारीहरूबाट हामीले सपोर्ट पाइरहेको अवस्था छ र विभिन्न उद्योग र प्रतिष्ठानबाट हामीले त्यही किसिमको साथ र सपोर्ट पाएका छौँ। जसरी लेखनाथ महोत्सव 19औं संस्करणमा आइपुग्दाखेरि विभिन्न क्षेत्रबाट हामीलाई त्यही किसिमको साथ र सपोर्ट प्राप्त भएको छ। सम्पूर्ण सङ्घ संस्था, उद्योग प्रतिष्ठानहरू, नागरिक समाज, त्यहाँका लेखनाथवासी र लेखनाथ महोत्सव सफल बनाउन पाल्नुहुने सम्पूर्ण दर्शकहरू र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा लेखनाथ महोत्सवलाई सपोर्ट गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई यहाँहरूको लोकप्रिय मिडिया सगरमाथा टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकहरूले यही मिडिया मार्फत लेखनाथ महोत्सव यही पुसको 5 गतेबाट 16 गतेसम्म हुन गइरहेको छ।
त्यो महोत्सव अवलोकन गरिदिनको लागि सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक निमन्त्रण गर्न चाहन्छु। धन्यवाद जुन यो अवसर दिनुभयो। यहाँहरूको मिडियाको सधैँ फलोस् फुलोस्,
साथ सहयोग सहयात्रा सँगै होस् पक्कै पनि।
साथ र सपोर्ट सधैँ रहिरहोस् भन्दै यो अवसरको लागि धन्यवाद दिँदै मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
आज हामीले विशेष गरी लेखनाथ महोत्सवको विषयमा केन्द्रित रहेर नेपालको उद्योग र व्यवसायको अवस्था र लेखनाथ महोत्सवले यसलाई कसरी प्रोत्साहन गर्न सक्छ, अहिलेको मुलुकको आर्थिक अवस्था यस्तो छ र यसले पर्यटकीय क्षेत्रको छेउछाउ हुन लागेको यो महोत्सवले कति होस्टेमा ऐसे गर्न सक्छ भन्ने विषयवस्तुमा लेखनाथ महोत्सवलाई केन्द्रमा राखेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो लेखनाथ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष, लेखनाथ महोत्सवका सहसंयोजक एवं प्रायोजक समितिको संयोजक राजेन्द्र ओझा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।